चाहिन्छ, हामीलाई येशू चाहिन्छ, सबैलाई येशू चाहिन्छ। ला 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 ला। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। ओ आ, ओ आ, अब्राहमका सन्तान हामी, ईश्वरले सृष्टि गर्नुभयो। अब्राहमका सन्तान हामी, ईश्वरले सृष्टि गर्नुभयो। अचम्म छ है मेरा प्रिय ईश्वरको प्रेम, अचम्म छ है मेरा प्रिय ईश्वरको प्रेम। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। हो हो हा हा हो हा। येशू राजाले दिएको ज्ञान गराउन हामीले उनैको ध्यान। येशू राजाले दिएको ज्ञान गराउन हामीले उनैको ध्यान। डर लाग्दो छ है मेरा प्रिय पापी संसार, डर लाग्दो छ है मेरा प्रिय पापी संसार। हामी सुनौलो सहरमा जान्छौँ, ईश्वरको साथमा हिँड्छौँ। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। ओ हो हा हो हा। धन्यवाद छ परमेश्वर यस समयको लागि। आमेन।
जय मसीह। आज त हामीले ब्रेकफास्ट, हिजोको ब्रेकफास्ट खाएको थियौँ त होइन, यो सेसन त भएन हिजो। हामीले लन्च पछि मात्रै सेसन थियो। एकदमै कतिजना तपाईँहरू एक्साइटेड, अलिक खुसी हुनुहुन्छ कतिजना यो आजको कन्फरेन्समा? के बोझ जस्तो यस्तो गरिममा ल्याएर पुनिया छ जस्तो भइरहेछ क्या? होइन, होइन, एकदम एक्साइटेड। हामीले दुईवटा सेसनमा महत्त्वपूर्ण कुरा सुन्यौँ, परमेश्वरले किन विवाहलाई स्थापना गर्नुभयो। र दोस्रो सेसनमा हामीले सुन्यौँ कि कसरी चाहिँ स्वास्थ्य विवाहलाई चाहिँ निर्माण गर्ने, होइन? विवाह स्वास्थ्य हुनुपर्छ, बिरामी भयो भने समस्या हुन्छ। त्यस कारणले गर्दा हामीले धेरै कुराहरू सिकिरहेका छौँ। धेरै कुराहरू चाहिँ यसबाट चाहिँ हामीलाई यो हामीलाई ऊर्जा मिलेको छ जस्तो लाग्छ। हामीले धेरै उदाहरणहरू छ। हामीले भनौँ धेरै समयदेखि यो विवाहको सेमिनार गर्दै आएका छौँ र हरेक वर्ष बच्चाहरूलाई चाहिँ तपाईँले हल्ला गर्ने बित्तिकै हल्ला गर्न नलाउनुहोस्, होइन? मुखमा अलिकति शान्त गरौँ हामी। बच्चाहरूलाई यो गर्मीले सहन सक्दैन कि, त्यस कारणले उसले कराउँछ। हुन्छ, हामी सेसनलाई सुरु गर्न गइरहेका छौँ र आजको सेसनमा चाहिँ हामीले छलफल के विषयमा गर्नेछौँ भन्दाखेरि विवाहमा आएको समस्यालाई कसरी समाधान गर्ने, सुन्नुहोस् है। यो हामीले हिजो पनि धेरै कुराहरू आइसकेको छ। समस्या नआउने भन्ने छैन। बाइबलले के भन्छ, रोमी 3 अध्यायको 10 देखि 18 सम्म तपाईँले पढ्नुभयो भने देख्न सक्नुहुन्छ कि असल गर्ने एकजना पनि छैन। सुन्नुहोस् है, त्यस कारणले हामी कोही मानिस पनि असल गर्न सक्दैनौँ, किनभने हामी खराब। अनि मैले एकचोटि एउटा इन्डियन मान्छेलाई मैले भेटेको थिएँ। अनि उहाँ इन्डियन मानिसले चाहिँ के भन्नुभयो भने, अनि कुनै कुरा चेक गर्न मलाई लगाउनु भयो। अनि मैले भने मैले चेक गर्नु पर्दैन, किनभने मान्छे सबैजना यस्तै हुन्छन्, मान्छे समस्या नपर्ने मान्छे कोही पनि हुँदैन, गल्ती नगर्ने मान्छे कोही पनि हुँदैन। सुन्नुहोस् है, एउटा महत्त्वपूर्ण कुरा, हामी मानिस स्वभावमा गल्ती गर्छौँ र गल्ती नगर्ने कोही पनि छैन यस संसारमा। हामी कसैले पनि हामी त्यसबाट अछुतो हुन सक्दैनौँ। त्यस कारणले गर्दा समस्या हुन्छ, तर त्यसको उपचार पनि छ नि त, त्यसको समाधान पनि छ। त्यस कारणले विवाहमा आएको समस्यालाई चाहिँ हामीले बढायौँ भनेदेखि समस्या बढ्दै जान्छ, बढ्दै जान्छ र यसलाई समाधान गर्नुपर्नेछ। त्यसमाथि हामी विश्वासीहरू, येशू ख्रीष्टको रगतले धोइएका मानिसहरू, र हाम्रो समस्या चाहिँ के हुनुपर्छ। हिजो एउटा उदाहरण हामीले पास्टर रोहित र कमलाको बिचमा सुनेको थियौँ नि। साँच्चै वास्तविकतामा चाहिँ झगडा हुन्छ, तर हामी समाधान गरिहाल्छौँ, समाधान गरिहाल्छौँ। र हामीले यसलाई समाधान गरेनौँ भने यसले समस्याहरू निर्माण हुन्छ। त्यस कारणले गर्दा क्रिस्चियन जीवनमा चाहिँ समस्या विवाहलाई चाहिँ समाधान गर्नुपर्छ। हामी विश्वासीहरू, हामी येशू ख्रीष्टको रगतले, येशू ख्रीष्टको कारणले हाम्रो पापको ज्याला तिरिएको छ। येशू ख्रीष्टले हामीलाई क्षमा गर्नुभएको छ, हाम्रो पापको ज्याला तिरेर हामीलाई छुटकारा दिनुभएको छ। त्यस कारणले हामी क्षमा पाएको मानिसहरूले चाहिँ यो समस्यालाई चाहिँ हामीले बढाउनु दिनु हुँदैन, यसलाई चाहिँ समाधान गर्नुपर्छ। र बाइबलीय धेरै कुराहरू छ समाधानको कुराहरू। अर्को कुरा एउटा खण्डमा म तपाईँहरूको अगाडि पढ्छु, यसलाई हामी ध्यान दिउँ। यो पुलपिट चाहिँ हाम्रो सोचभन्दा धेरै माथिको, यो खालि टाउको मात्रै देखिने रहेछ, अलि असिलो हुने पढ्दा। यो अब नेताहरूलाई भाषण गर्नको लागि मात्रै हुने जस्तो छ यो। मत्ती 5 अध्यायको 9 पदलाई चाहिँ, जसलाई चाहिँ मत्तीको पुस्तक 5, 6, 7 अध्याय हामीले हेऱ्यौँ भने त्यसलाई चाहिँ डाँडाको उपदेश भनेर भनिन्छ। सुन्नुहोस् है, डाँडाको उपदेश, जसमध्ये चाहिँ येशू ख्रीष्टले चाहिँ सम्पूर्ण मानिसहरूलाई चाहिँ के छ भने एउटा प्रेममा रहनु, शान्तिमा रहनु, परमेश्वरको महिमा गर्नको लागि रहनु चाहिँ उद्देश्य हो। त्यस कारणले परमेश्वरले मन पराउने कुराहरू के त भने येशू ख्रीष्टले डाँडाको उपदेश भनेर दिनुभएको छ। त्यसमध्ये 5:9 पदमा के छ भने धन्य मेलमिलाप गराउनेहरू धन्य हुन्, तिनीहरूलाई चाहिँ याद गर्नुहोस्, धन्य हुन् होइन, मेलमिलाप गराउनेहरू। सुन्नुहोस् है, यसलाई विचार गर्नुहोस् कि हामी चाहिँ भनौँ न, हामीसँग के छ? पुरानो पापी स्वभाव छ। हामीसँग के छ? हामीसँग पुरानो हाम्रो सोचहरू छन्, तर येशू ख्रीष्टको रगतले हाम्रो पापको ज्याला तिरेर छुटकारा दिनुभएको कारणले गर्दा हामी चाहिँ धन्यका हौँ कि हामी त्यसमध्ये पनि हामी मिलाप गराउनेहरू, मिलाप गराउने सेवाको लागि चाहिँ साँच्चै नै परमेश्वरले महत्त्वपूर्ण योगदान गर्नुभएको छ। के यो मतलब महत्त्वपूर्ण कार्य के गर्नुभयो भन्दा मानिस पापी थियो। सुन्नुहोस् है, यसलाई फेरि पनि भन्छौँ, बाइबलले भन्छ जहाँ पनि हामी सुन्यौँ भने मान्छे पापी छ। रोमी 3:23 पद, सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन पुगेका छन्। मतलब पापको कारणले परमेश्वर र मानिसको बिचमा चाहिँ हामीलाई अलग गरेको छ। पापको कारणले चाहिँ हामीलाई परमेश्वरसितको सम्बन्ध स्थापना गर्ने कुरामा चाहिँ हामी एउटा एक हिसाबले भने परमेश्वरदेखि अलग पारिएका छौँ। सुन्नुहोस्, त्यस कारणले गर्दा येशू ख्रीष्ट यस संसारमा आउनुभयो मिलाप गराउनको लागि। उहाँले हाम्रो पापलाई, हाम्रो दुष्टतालाई, हाम्रो कुनै कुरालाई वास्ता गर्नु भएन। उहाँले के गर्नुभयो? प्रेम गर्नुभयो।
प्रेमको मतलब अगापे प्रेम। हामी पापी छँदै, हामी दुष्ट छँदै, हामी काम नलाग्ने छँदै उहाँले हाम्रो पापलाई वास्ता नगरिकन हामीलाई बचाउन चाहनुभयो। त्यस कारणले परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँको एकमात्र जन्माएको पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्को मतलब ऊ परमेश्वरसित मिलाप होस्। मतलब मानिस पापी छ, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान ख्रीष्ट येशूमा अनन्त जीवन हो। मतलब यसको अर्थ के छ भने हामी पापी थियौँ, तर परमेश्वरले हाम्रो पापलाई वास्ता गर्नु भएन र हामीलाई मिलाप गराउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। दोस्रो कोरिन्थी 5 अध्यायको 18 देखि सुन्नुहोस्, यहाँ मिलापको सेवाको बारेमा म तपाईँलाई भन्छु। धन्य मेलमिलाप गराउनेहरू। दोस्रो कोरिन्थी 5 अध्यायको 18 पदलाई म तपाईँहरूको अगाडि पढ्दैछु, सुन्नुहोस्। अनि सबै कुरा परमेश्वरबाट हुन्। सुन्नुहोस्, यसलाई भन्नु, सबै कुरा परमेश्वर, सबै कुराको स्रोत परमेश्वर हुनुहुन्छ। परमेश्वर बिना केही पनि कुरा हुँदैन र सबै कुरा परमेश्वरबाटका हुन्, जसले येशू ख्रीष्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भएको छ र हामीलाई मिलापको सेवा दिनुभएको छ। अब यसलाई विचार गरोस् कि उहाँले, मैले तपाईँलाई यो किन भन्दैछु भन्दाखेरि एउटा होल मानिस जातिमा मानिस पापको कारणले बिछोड भएको थियो, तर परमेश्वरले प्रेम यसैमा प्रस्तुत गर्नुभयो कि उहाँले आफ्नो एकमात्रै जन्माएको पुत्र येशू ख्रीष्टलाई हाम्रो पापको ज्याला तिर्न यस संसारमा पठाउनु भयो। येशू ख्रीष्ट आउनुभयो, हाम्रो पापको ज्याला तिर्नुभयो र हामीलाई छुटकारा दिनु मात्रै भएन, अब हामीलाई मिलापको सेवा पनि दिनुभएको छ। आमेन। मिलापको सेवा दिनुभएको छ। अब हामीलाई उहाँले मिलाप मात्रै गराउनु भएन, अब परमेश्वरसित। त्यस कारणले धन्य मेलमिलाप गराउनेहरू उनीहरू परमेश्वरको सन्तान कहलाइनेछन्। याद गर्नु, जसले मिलापको सेवालाई लिएर जान्छ, किनभने समस्या आउँछ। मैले धेरैचोटि भनिसकेँ, जहिले पनि यता के हुन्छ भने तपाईँलाई मैले एकचोटि भन्छु, म यहाँ छु, सुन्नुहोस्, अनि यहाँ यतातिर चाहिँ संसार छ, यतातिर परमेश्वर हुनुहुन्छ। विश्वासी माझमा चाहिँ अब हाम्रो पापको ज्याला तिरेर उहाँले परमेश्वरको सन्तान बनाउनु भएको छ हामीलाई, हामी मुक्ति पाएका छौँ र यहाँ संसार छ अनि यहाँ परमेश्वर हुनुहुन्छ, अनि मसँग चाहिँ पवित्र आत्मा पनि हुनुहुन्छ, मसँग पुरानो पापी स्वभाव पनि छ। सुन्नुहोस् है, मैसँग छ। अनि जब म पुरानो पापी स्वभावसित धेरै घुलमिल गर्छु, संसारको कुराहरू, शरीरको कुराहरू, शैतानको कुराहरूतिर म धेरै रमाउँछु, म अलि नजिक नजिक जान्छु, म संसारको कुरातिर हेर्छु, अनि मिलाप गराउने परमेश्वरले धन्य हुन्, मिलाप गराउने कुराहरू मेरो लागि टाढा हुन्छ। के को मिलाप? अहिलेको कुरा छ, आजको कुरा छ, भोलिको कुरा मलाई मतलब छैन। संसारका यी कुराहरू मेरो लागि रमाइलो छ, यहाँ आनन्द छ, म रमाउँछु। अनि मेरो लागि परमेश्वरको कुराहरू, पवित्र आत्माले मलाई देखाउनु भएको कुराहरू टाढा हुन्छ। अनि म यी सांसारिक कुराहरू गरेर म संसारलाई मूल्याङ्कन गर्छु, म आफैलाई मूल्याङ्कन गर्छु। यसले चाहिँ के गर्छ, समस्या उत्पन्न गर्छ। जति म पवित्र आत्माको सल्लाहमा हिँड्छु, हरेक कुरामा परमेश्वरसित बाइबल पढ्छु, प्रार्थना गर्छु र परमेश्वरसित नजिक हुन्छु, मेरो लागि संसार टाढा हुन्छ। अनि म भन्छु संसार परमेश्वरको कुरामा रमाउँछु, वा आज सङ्गति, वा जेसुकै होस् म सङ्गतिमा जान्छु। होइन, गीत त हामी मजाले गाउँछौँ, के अरे आज हिजो पनि गएको थियौँ कि थिएन मलाई थाहा छैन। येशूको पछि हिँड्न लाए फर्कँदिनँ फर्किँदिनँ फर्कँदिनँ फर्कँदिनँ, होइन, या संसारले जेसुकै गरोस् भन्न थाल्छौँ। गीत त मिठो हुन्छ, तर त्यसलाई वास्तविकतामा प्रयोग गर्नको लागि हामीलाई गाह्रो हुन्छ। त्यस कारणले धन्य मेलमिलाप गराउनेहरू, सुन्नुहोस् है, यी समस्या आउँछ, हामी मुक्ति पाएको। मैले यो कुरा किन भन्दैछु, बाइबलले किन यो कुरा बताउँदैछ? मानिस पापी छ, पापको ज्याला येशू ख्रीष्टले तिरेर हामीलाई छुटकारा दिनुभएको छ। हामीले अनन्त जीवन पाएका छौँ, हामी परमेश्वरको परिवारमा जन्मेका छौँ। अब परमेश्वरलाई बा भन्ने अधिकार हामीलाई दिनुभएको छ। मन्दिरको महापवित्र स्थानभित्र पस्ने येशू ख्रीष्टको मर्दाखेरि पर्दा च्यातिएको छ। अब हामी सिधै परमेश्वरसित सम्बन्ध स्थापना गर्न जान्छौँ। अब समस्या आउँछ, कहाँ जान्छौँ? मैले हिजो पनि अलिकति भनेको थिएँ, समस्या आउँछ, मेरो नजिकको को छ उसँग हामी सल्लाह लिन जान्छौँ। हामी जानुपर्ने ठाउँ चाहिँ कहाँ हो? परमेश्वर। त्यस कारणले धन्य मेलमिलाप गराउनेहरू, मेलमिलाप गराउने मानिसहरू हौँ हामी। त्यस कारणले हाम्रो विवाहमा आएको समस्या समाधान गर्नुपर्छ, मिलाप गराउनुपर्छ, बिछोड होइन।
तपाईँ जति मिलापमा आफूलाई अगाडि लिएर जानुहुन्छ त्यसो हो। त्यही एउटा कुरा के छ भने तपाईँलाई सुन्नुहोस् है, येशू ख्रीष्टले यही मत्ती 5 अध्यायमा एउटा भन्नुभएको कुरालाई म तपाईँहरूको अगाडि मत्ती 5:23 देखि मत्ती 5:23 र 24 पदमा त्यहाँ महत्त्वपूर्ण कुरा उहाँले भन्दै हुनुहुन्छ। येशू ख्रीष्टले नै यो कुरा भन्नुहुन्छ, सुन्नुहोस्। 21 देखि हेऱ्यो भने त्यहाँ चाहिँ शीर्षक चाहिँ यो टिबिएस बाइबल चाहिँ मिलाप त्यसपछि बलिदान भनेको छ, होइन? मिलाप, मैले भन्न खोजेको कुरा चाहिँ मिलाप समस्या समाधान हो। मतलब क्रिस्चियन, अझ पनि अर्को अर्थमा क्रिस्चियन सेवकाई चाहिँ मिलाप गराउने सेवकाई, त्यो झन्डै च्यातेकोलाई झन् च्यातिने सेवकाई होइन, यसलाई मिलाउने सेवकाई। हामी च्यातेको ठाउँमा भयो भने अलिअलि गरेर उतार्छ नि मान्छेले, यसो गर्छ झन् त्यो ठुलो ठुलो बनाउँदै जान्छ। त्यसलाई सिलाइ गर्ने ठाउँ हो, मिलाप गराउने ठाउँ हो। त्यस कारणले परमेश्वरले मिलाप गराउने विषयमा येशू ख्रीष्टले यही डाँडाको उपदेशमा भन्नुभएको कुरालाई ध्यान दिनुहोस्, होइन? तिमीहरूले सुनेका छौ, पुरानो समयमा यो भनिएको थियो कि तिमीहरूले हत्या नगर, जसले हत्या गर्ला त्यो न्यायको योग्य हुनेछ। तर म तिमीलाई भन्छु, जो कोहीले आफ्नो भाइसँग बिना कारण रिसाउँछ त्यो न्यायको योग्य हुनेछ, अनि जसले आफ्नो भाइलाई निकम्मा भन्ला त्यो महासभाको योग्य हुनेछ, तर जसले मूर्ख भन्ला त्यो नरकको आगोको योग्य हुनेछ। यसै कारण तिमीले आफ्नो भेटी वेदीमा ल्यायो भने र त्यहाँ तिम्रो विरोधमा तिम्रो भाइको केही छ भने सम्झना भयो भने आफ्नो भेटी त्यही वेदीको अघिल्तिर छोड र जाऊ र पहिला आफ्नो भाइसँग मिलाप गर, त्यसपछि आएर आफ्नो भेटी चढाऊ। याद गर्नुहोस्, यदि समस्या छ भने विवाहमा पहिला गएर चाहिँ मिलाप गर, अनि मात्रै परमेश्वरको आराधना गर, अनिखेरि मात्रै तिमी यो विवाहको सेमिनारमा आऊ, नत्र भने नआऊ, काम छैन केही पनि। त्यस कारणले मिलाप गराउने सेवकाई परमेश्वरले हामीलाई दिनुभएको छ। विवाहमा आएको समस्यालाई हामीले समाधान गर्नुपर्छ। याद गर्नु, परमेश्वरले मानिस एक्लो रहेको चाहनु भएन। हामीले धेरैचोटि भनिसक्यौँ, मतलब मानिसको लागि अब तिनीहरू दुई एक होइनन्, तिनीहरू दुई एक शरीर हुनेछ। परमेश्वरले यसरी चाहिँ हामी क्षमा गर्दै, एकले अर्कालाई क्षमा गर्दै अगाडि बढेको परमेश्वर चाहनुहुन्छ। त्यस कारणले मिलाप गराउने सेवाको लागि भनेको पहिलो कुरा, म एक दुईवटा कुरा मात्रै भन्छु यसलाई, होइन? पहिलो कुरा चाहिँ के छ भने आफ्नो भाइसँग, आफ्नो पत्नीसँग, आफ्नो पतिसँग मिलाप गर। कुनै पनि कष्टमा, कुनै पनि कुरामा तिमीले आफूलाई मिलाप गर्ने सेवामा चाहिँ आफूलाई लाग। दायाँ बायाँ होइन, दायाँ बायाँ नलाग, समस्या पर्यो दायाँ बायाँ नलाग, समस्या पर्यो। कतिपय मान्छेहरूले चाहिँ भनौँ दायाँ बायाँ समस्या समाधान गर्न कतिपय कुराहरू मान्छेहरू चाहिँ समस्या समाधान नगरिकन त्यसलाई ठुलो बनाउने तर लाग्छ, तर होइन, जहाँ समस्या छ त्यहीँ जाऊ र त्यो समस्या समाधान गर। समस्या श्रीमान श्रीमती हो। तपाईँले जहिले पनि याद गर्नु कि के भन्छ भने झगडाको मुख्य उद्देश्य मैले हिजो पनि भने अरू कुनै पनि कुरा छैन, मेरो कुरा मान्दैन मेरो श्रीमतीले, मेरो कुरा मान्दैन मेरो श्रीमानले, यही हो समस्या। उसको कुरा मान्ने र नमान्ने भन्ने विषयमा कुरा होइन। त्यहाँ समस्या कुरा भने मेरो गोरुको 12 टक्का भने जस्तो मैले भनेकै हुनुपर्छ होइन। यहाँ चाहिँ के भएको छ, त्यस कारण त्यो समस्या कहाँ छेउ छ त्यहाँ जाऊ, यसलाई मिलाप गर। जस्तै उदाहरणको लागि भनौँ न, कहिलेकाहीँ श्रीमतीले जुन कुरा चाहिँ मैले भनेको कुरा श्रीमानले मान्नुपर्छ भन्ने कुरा या श्रीमतीले मान्नुपर्छ भन्ने कुरा चाहिँ यो चाहिँ के छ भने कहिलेकाहीँ त्यो अवस्थामा के भन्दा हे भन्दैछ दुईवटा भएपछि झगडा हुन्छ। तर त्यसलाई उसले श्रीमतीले भन्न के भन्दाखेरि चाहिँ त्यसलाई किन भनेर त्यसलाई अलि नरमसित गयो भने त्यहाँ झगडा हुन्छ हुँदैन। त्यसको जवाफ दिइहाल्ने बित्तिकै जवाफ हुन्छ, के हे मुक्का मुक्का मुक्काको बदला मुक्का, केही छैन सर, तिमी छ त मसँग नै छ होइन। श्रीमती कुचोले बढार्दै गरेछ, कुचो उठाइहाल्यो, श्रीमानले यो गरेछ उठाइहाल्यो। तिमीले भन्नु खोजेको त्यो खालको कुरामा जाने होइन। मैले भन्न खोजेको कुरा चाहिँ के भन्दा ए हो र, ए त्यसलाई चाहिँ त्यसको जवाफ चाहिँ जैसाको तैसा होइन, त्यसलाई हामीले समाधान गर्नेतिर जानुपर्छ। जसले पनि श्रीमतीले गरे पनि श्रीमानले गरे, दुइटै कुराहरू हुनसक्छ नि, श्रीमतीले पनि हुनसक्छ श्रीमानले। मैले भने मिलापको सेवा, त्यहाँ चाहिँ त्यहाँ समस्यालाई समाधान गर्नेतिर लाग्नुपर्छ हामीले। सबभन्दा पहिलो कुरो चाहिँ समस्या समाधान गर्नको लागि सुन्नुहोस् है, यहाँ हामी देख्न सक्छौँ हब्बाले दोष लगाए सर्पलाई, आदमले हब्बालाई, हब्बाले सर्पलाई। यो चाहिँ यहाँ चाहिँ के भने दोष लगाउने कुराहरू बढ्दै गयो।
त्यस कारणले त्यहाँ चाहिँ समस्या समाधान गर्नुपर्ने थियो। अनि जहिले पनि हामी स्वीकार गर्दा, जहिले स्वीकार गर्ने कुराहरू चाहिँ हामीले कहिलेकाहीँ गल्ती गर्दाखेरि स्वीकार गर्ने कुराहरू हाम्रो लागि एकदमै भाइसित भएको समस्याको लागि चाहिँ मैले भनिहालेँ, झगडा चाहिँ दुई पक्षको उस्तै कुरा भएको कारणले मात्रै झगडा हुन्छ, हे र के भन्ने कुराले मात्रै झगडा हुन्छ। त्यसलाई समाधान चाहिँ त्यो समस्या कसरी आयो त्यसलाई समाधान गर्नु आवश्यक छ। सुन्नुहोस्, अनि त्यसपछि चाहिँ हब्बाले दोष लगाउने काम थियो। मैले भने धेरै जस्तो अहिले हामी त्यही दोष लगाउँछौँ, हामीले अहिले पनि हामी दोष लगाउँछौँ, धेरै कुराहरूमा दोष लगाउँछौँ। ऊ परिवर्तितै हुँदैन, ऊ परिवर्तन नै हुँदैन, ऊ हिजोको त्यस्तै आज त्यस्तै दोष लगाउने कुरा। दोष लगाउने कुरा चाहिँ कहिले पनि परमेश्वरबाट होइन, यो शैतानबाट हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। दोष लगाउने कुरा हुने बित्तिकै शैतानले यो कुरा गर्दैछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस कारणले गर्दा यसलाई समाधान गर्ने कुरा, त्यसलाई जान्नु पर्यो, त्यसलाई समाधान गर्ने कुरातिर जानु पर्यो, होइन। अर्को दोस्रो कुरा चाहिँ हामी समस्या पर्ने बित्तिकै तिम्रो कहाँ जाउँ भन्दाखेरि पहिलो कुरो त परमेश्वर कहाँ जाउँ, हामी घुँडामा जाउँ भनेर हिजो पनि हामीले धेरैचोटि सुनेका छौँ, होइन। हामी जाउँ परमेश्वर कहाँ जाउँ, परमेश्वरबाट बुद्धि खोजौँ, परमेश्वरबाट सहयोग खोजौँ, हामी अन्त नजाउँ। याकुब 1 अध्यायको 5 पदले हामीलाई यही कुरा बताउँछ, परमेश्वरसँग शक्ति माग्नुहोस्, परमेश्वरसँग जानुहोस् र परमेश्वरलाई यी कुराहरूको लागि चाहिँ गएर कुरा गर्नुहोस्। हेर्नुहोस्, 1 अध्यायको 5 पदले के भन्छ भने, तर तिमीहरूमा कसैले बुद्धिको खाँचो छ भने उसले परमेश्वरसँग मागोस्, जसले सबै मानिसहरूलाई मन खोलेर दिनुहुन्छ र हपार्नुहुन्न, अनि उहाँलाई दिनुहुन्छ। त्यस कारणले परमेश्वरको समस्या आउने बित्तिकै परमेश्वर कहाँ जाउँ। मैले अर्को एउटा कुरा गर्छु, जस्तै मलाई समस्या पऱ्यो, सबै मलाई भन्नु श्रीमान श्रीमती झगडा पर्ने बित्तिकै म के जान्छु भने जानुपर्ने ठाउँ चाहिँ कहाँ छ? प्रभु तपाईँ के चाहनुहुन्छ, मेरो श्रीमतीले यो कुरा गरेको कुराहरू के चाहनुहुन्छ भनेर जानुपर्ने ठाउँमा हामी अन्त जान्छौँ। त्यसले चाहिँ समस्या उत्पन्न गर्छ। पहिलो कुरो परमेश्वरकोमा जाउँ, परमेश्वरसित शक्ति मागौँ। दोस्रो कुरा, तेस्रो कुरा चाहिँ आफ्नो गल्ती खोज्नुहोस्। अब सुन्नुहोस् है, तपाईँले त्यहाँ समस्या आइहाल्यो, तपाईँले म घमण्ड त्यहाँ चाहिँ घमण्डी भन्छ त्यसलाई, होइन मैले गल्ती नै गरेको छैन भन्छ। कसै गल्ती नगर्ने संसारमा छैन भनेर बाइबलले मैले अगाडि नै बताइसकेँ। त्यस कारण मेरो गल्ती गर्नुहोस् के, त्यहाँ आउने बित्तिकै मैले श्रीमतीले मलाई दोष लगाउने बित्तिकै, मैले श्रीमतीलाई दोष लगाउने बित्तिकै श्रीमतीले किन दोष लगाएको छ मेरो गल्ती खोज्नुहोस्। श्रीमतीको गल्ती होइन, यसले दोष लगाएको छ भने श्रीमतीको गल्ती खोज्ने, मेरो गल्ती चाहिँ त्यहाँ खोज्नुहोस्, मेरो के कमजोरी हुँदैछ। समस्यामा चाहिँ आफ्नो गल्तीलाई खोज्नुहोस्, आफूलाई खोज्नुहोस्, किनभने हामी पर्फेक्ट छैनौँ, येशू ख्रीष्ट मात्रै पर्फेक्ट हुनुहुन्छ, सिद्ध कोही पनि छैन यस संसार। त्यस कारणले हामीले घमण्डी तरिकाले आफ्नो गल्ती खोज्न लागेनौँ भनेदेखि के गर्छौँ, हामी पाप लुकाउन थाल्छौँ। आदम र हव्वा जस्तै जान थाल्छौँ है, लुक्न थाल्छौँ। नलुकाउनुहोस्, खोज्नुहोस्, त्यसलाई निकाल्नुहोस् बाहिर। मैले के गर्दैछु, मैले यो कुरा गर्दाखेरि श्रीमतीले मलाई कडा भन्नुको पछाडिको अर्थ मेरो पनि केही कुरामा चाहिँ गल्ती छ कि, त्यस कारणले भन्दैछिन् कि श्रीमतीले भन्ने कुरा सुन्नु। श्रीमानले भन्दाखेरि श्रीमानले मलाई गाली गर्नुमा पछाडि मेरै गल्ती छ कि, मतलब जसले कुरा गर्छ त्यो गल्ती खोज्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा, खोज्न थाल्नु। सुन्नुहोस् है, यहाँ यही कुरा बाइबलले हामीलाई बताउँछ होइन। त्यहाँ चाहिँ के भन्छ भने म होइन, जस्तै म म म म भन्ने कुराहरू छ नि, यसले चाहिँ समस्या हुन्छ। म भित्र के समस्या छ, मैले के समस्या गर्छु, स्वार्थ छ मसित, त्यस कारणले यसलाई खोज्नु। याकुब 4:1 त्यही कुरा बताउँछ। सुन्नुहोस्, संसारसँगको मित्रता शीर्षक दिएको छ, तिमीहरूको बिचमा लडाइँ झगडा कहाँबाट आउँछ, कहाँबाट आउँछ लडाइँ झगडा? सुन्नुहोस्, के तिमीहरूको अङ्गहरूलाई लडाइँ गर्ने तिमीहरूको सुख विलासबाट होइन? कहाँबाट आउँछ, कहाँबाट आउँछ लडाइँ झगडा, कहाँबाट आउँछ? मेरो कुरा मेरो मान्दै मान्दैन यो मेरो श्रीमानले, मेरो कुरा यो श्रीमतीले मान्दै मान्दैन, कहाँबाट आउँछ? सुन्नुहोस्, महत्त्वपूर्ण कुरा। त्यस कारणले हाम्रै अङ्गहरूबाट आउँछ, हाम्रै अङ्गहरूलाई दिने हाम्रो पुरा यो मान्यताबाट आउँछ। त्यस कारणले यसलाई ध्यान दिनु आवश्यक छ। त्यस कारणले यो कुरालाई ध्यान दिउँ होइन, हामीले के गरौँ, घमण्ड होइन, तिमीभित्र होइन, त्यसलाई ध्यान दिउँ। र घमण्डले चाहिँ हामीलाई के गर्छ, समस्या ल्याउँछ घमण्डले। एउटा ऊ छ नि, के अरे, श्रीमान र श्रीमतीको झगडा परेछ, अनिखेरि घमण्ड गरेर चाहिँ श्रीमतीले भन्दछ यो पहिला बोल्नुपर्छ, कहाँ हुन्छ, मैले गल्ती गरेँ। अनि श्रीमतीले भन्छ यो पहिला मसँग बोल्नुपर्छ। त्यसपछि खाना खान खाना खाने बेला भएछ होइन, अब भए पनि अनिखेरि कागजमा लेखेर चाहिँ खाना खाने बेला भयो भनेर लेखिदिएर राखिदिएछ होइन। अनिखेरि अनि अनि अब कागजमा लेखिदिएर खाना खाने, उसले पनि अब अनि खाना खाने भने मलाई के अरे मलाई चाँडै उठाइदिनु भनेर, मलाई बिहान 6 बजे उठाइदिनु भनेर राखेको छ होइन। अनि 6 बजे उठाइदिनु भनेर लेखेर राखेको छ कागजमा। अनि उनले पनि कागजमै लेखेर चाहिँ ल 6 बजे उठ्नुहोस् भनेर लेखेको छ। अब त्यो उठ्नु भन्ने कुरा उसले हेरेन, उठ्नु त 8 बजे उठ्यो, मैले 6 बजे उठ्ने भनेको कुरा लेखेन। मैले तपाईँले भन्न खोजेको कुरा चाहिँ त्यो कुराले समस्या उत्पन्न गर्छ, घमण्डी कुराहरू गर्छ। मतलब म पहिला बोल्ने या मेरो र तिम्रो कुरा होइन, हामी एक शरीर भएको कुरालाई बिर्सेर हामी एक अर्काप्रति गर्ने कार्यलाई चाहिँ हामीले दायित्वलाई चाहिँ हामीले बिर्सेको कारणले गर्दा त्यसले के गर्छ, यो समस्यालाई चाहिँ समाधान गर्ने होइन, मिलाप गराउने कुरा होइन, यसलाई झन् बढी अगाडि लाने कुरामा गर्छ। त्यस कारणले के अरे याकुब 1:19 के भन्छ भने हेर्नुहोस् है, अलि यो झगडाको विषयमा समाधान गर्ने विषयमा चाहिँ याकुबले धेरै राम्रो प्रकारले लेखेका छन्। त्यस कारणले याकुबको पुस्तकबाट हामी धेरै कुरा हेर्छौँ। यहाँ हेर्नुहोस्, यसकारण मेरा प्रिय भाइहरू, हरेक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो, रिसाउनमा ढिलो होस्। रिसाउनमा, बोल्नमा, ए के होइन, ढिलो होस्। म त परमेश्वरलाई भरोसा गर्ने मान्छे, उसले ए भन्दै हजुर होइन, के भन्दाखेरि हजुर भनेर बोल्यो भने हुन्छ नि। मैले एउटा उदाहरण तपाईँलाई दिएको थिएँ नि, साँच्चै यो वास्तविक मेरो जीवनमा घटेको घटनाको बारेमा मैले बताएको थिएँ नि। एउटा मान्छेले त्यो दुईजना मान्छे, म मोटरसाइकलमा जाँदै थिएँ, मैले दुईजना उसको र मेरो मोटरसाइकल जोड्ने भयो, उसले झ्याप्पै ब्रेक लगायो, दुईजना मान्छे ढ्याङ्गै लड्यो सडकमा। अनि म चाहिँ लडिनँ, म चाहिँ यसै बसेँ। पुरा उठेर त मलाई त्यो मोटरसाइकल पनि नउठाइकन उनीहरू मलाई पिट्नलाई दुईजना एकदमै यस्तो गरेर आए। अनि मैले उनीहरूले त के भने नि त होइन, ए तैँले यस्तो गरिस् भनेर भने उनीहरू त्यो तैँले यस्तो गल्ती गरिस् भनेर चाहिँ उनीहरू आए। अब मैले चाहिँ मेरो के गल्ती छ, तिमीले ब्रेक लगाएर तिमी लड्याौ नि मैले भनेर मैले त्यहाँ आफ्नो अधिकार पनि त्यसलाई लगाए के हुन्थ्यो, समस्या हुन्थ्यो। तर मैले के भने, खिस्सा हाँसिदिएँ, के भएर फरक हाँसिदिनँ, मैले हाँसिदिएँ त म केही जान्दैन, हात जोडिदिएँ र भने मलाई माफ गर्नुहोस् भाइ हो भने होइन। यसै गरी नम्रताहरू भरेको, ल ठिक छ ठिक छ अर्कोतिर नगर्नु भने यिनीहरू फरकै फर्केर गयो होइन। उनीहरू त्यो पिट्न आइसकेका मान्छे, हिर्काउन हात उदाइसकेका मान्छे अब नगर्नु भनेर जान्छ। त्यस कारणले यो हो झगडा समाधानको कुरालाई चाहिँ हामीले त्यसको जवाफ दिँदाखेरि चाहिँ सही प्रकारले जवाफ दुवैजनामाथि, यो श्रीमानले या श्रीमतीले दुवैजनाले यो खालले हामीले कार्य गर्नु चाहिँ बाइबलले हामीलाई यही कुरा भन्छ होइन। सुन्नमा, रिसाउनमा धिमा, ढिलो रिसाउ, नरिसाउ। रिस उठ्छ हामीलाई, श्रीमानलाई पनि रिस उठ्छ, कोही रिस नउठ्ने मान्छे कोही पनि छैन, श्रीमतीलाई पनि रिस उठ्छ। र यसलाई हामीले चाहिँ समाधान गर्नेतिर राख्नु। अनि सुन्नमा बोल्नमा चाहिँ होइन, येशू ख्रीष्टले पावलले फिलिपी 2 अध्यायको 2 अध्यायमा हेरौँ त, फिलिपी 2 अध्यायको 2 देखि 2 अध्यायको 2 देखि, तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, एउटै चित्त भएर, एउटै कुराको चिन्ता गरेर मेरो आनन्द पुरा गरिदियो। वा, एउटै कुरा, एउटै कुरा, तिमीले मेरो आनन्द, परमेश्वरको आनन्द, पावलले भन्छन् उहाँको आनन्द पुरा गर। आपसी विरोधमा खोक्रो प्रशंसाको कारण केही नगर, तर मनको नम्रताको कारणले एउटाको अर्कोलाई आफूभन्दा असल ठानो। वा, मभन्दा असल हो, मभन्दा प्रिय हो, एकले अर्कालाई, श्रीमतीलाई असल ठानोस्। वा, हरेक आफ्नै कुरामा मात्रै होइन, तर हरेक कुरामा उहाँलाई पनि ध्यान देऊ होइन, अरूका कुराहरूलाई पनि ध्यान देऊ, आफ्नो कुरामा मात्रै होइन, अरूको कुरालाई सुन, ध्यान देऊ, विचार गर। र त्यसपछि 5 पद, ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्। वाह, यो श्रीमान श्रीमतीको लागि महत्त्वपूर्ण अर्ती उपदेश छ। त्यस कारणले गर्दा अर्को एउटा कुरा भन्छ, सत्य बोल, साँचो कुरा बोल। तपाईँलाई मनले तपाईँले गल्ती गरेको छ भने तपाईँको मनले तपाईँलाई दोष दिन्छ दिन्छ। त्यस कारण सत्य कुरा बोल, मैले यो यसमा गल्ती गर्दैछु भनेर स्वीकार गर र यो कुरालाई चाहिँ समाधान गर्नेतिर लाग, मिलाप गराउने सेवकाई दियो। उदाहरण, येशू ख्रीष्टले संसारले पापी थियो, उहाँलाई बचाउनको लागि, पापी मानिसलाई बचाउनको लागि, समाधानको लागि येशू ख्रीष्ट मानिस भएर हाम्रो पापको ज्याला तिरेर हामीलाई छुटकारा दियो। त्यस कारणले हामीले हाम्रो समस्या त्यो कुरालाई जहिले पनि उदाहरणको रूपमा हेऱ्यौँ भने हामी यो समाधान गर्न सक्छौँ। परमेश्वर कहाँ जाउँ, सुन्नमा ढिला हौँ, बोल्नमा ढिला हौँ, सुन्नमा छिटो हौँ। र परमेश्वर के चाहनुहुन्छ यो कुराबाट, यो झगडालाई शान्ति र मेलमिलाप गराउनेतिर लाग्यो, यसलाई बढाउनेतिर होइन। जब हामी यसरी जान्छौँ भने परमेश्वर यसमा अति खुसी हुनुहुन्छ। परमेश्वरमा कुनै पनि कुरा बेखुसी छैन र परमेश्वर खुसी हुनुहुन्छ। तपाईँका यी कुराहरू देखेर उहाँ रमाउनुहुन्छ। त्यस कारणले विश्वासीहरू, जस्तै साधारण अर्थमा तपाईँलाई म एउटा कुरा भन्छु, जब हामी हाम्रा छोराछोरीहरूले सही काम गर्यो भने बुवाआमा के हुन्छ? खुसी हुन्छ, रमाउँछ। सही काम गरेन भने के हुन्छ? दुखी हुन्छ। त्यस कारणले हामी परमेश्वरलाई दुखी नबनाउँ। तपाईँको विवाहलाई असल बनाउनु हो भने परमेश्वर खुसी हुनुहुन्छ, परमेश्वर रमाउनुहुन्छ, उहाँको मन गद गद हाँस्छ, मुसु मुसु खुसी हुनुहुन्छ। त्यस कारणले हाम्रो जीवन चाहिँ हामीले चाहिँ हाम्रो विवाहमा चाहिँ मिलाप गराउने सेवालाई लिएर हामी अगाडि जानु आवश्यक छ। उहाँले मिलाप गराउनु हो र मिलापको सेवा हामीलाई दिनुभयो। विवाहमा पनि मिलापलाई हामीले अगाडि लिएर जान सक्छौँ। आमेन। हुन्छ, हामी यो समय केही कुराहरू ऱ्यापमा यी विषयहरूमा हामीले विचार गरौँ। तपाईँले सोच्नुहोस्, होइन, विचार गर्नुहोस्, ध्यान गर्नुहोस्। यी कुराहरूको विषयमा तपाईँहरूको मनमा केही छ भने पनि हामी सेयरिङ गर्न सक्छौँ प्र्याक्टिकल रूपमा। र हाम्रो पास्टरहरू यहाँ हुनुहुन्छ, उहाँहरूले पनि यी कुराहरू हाम्रो बिचमा प्रस्तुत गर्नुहुनेछ।
हुन्छ, फेरि पनि जयमसीह। हामीले अद्भुत वचन परमेश्वरको अद्भुत वचन हामीले पास्टर राजनबाट सुनेका छौँ। विवाहमा समस्या समाधान कसरी गर्ने, यहाँ 3वटा पोइन्ट पनि दिनुभएको छ। आफ्नो भाइ अथवा आफ्नो दाजुभाइ अथवा आफ्नो पत्नीसँग मिलापमा आऊ अथवा आफ्नो श्रीमानसँग मिलापमा आऊ। दोस्रो नम्बरमा परमेश्वर कहाँ जाउँ, याकूब 1:5। र तेस्रो आफ्नो गल्ती खोजौँ, होइन। यो मध्ये मलाई चाहिँ नि परमेश्वर कहाँ जाउँ भन्ने चाहिँ नि पोइन्टले छोएको छ। अरू धेरै कुरा बताउनु भएको छ। यो कुरामा चाहिँ नि तपाईँहरू कतिलाई त्रिकोण भनेर थाहा छैन, म तपाईँहरूलाई हातैले देखाउँछु। जस्तो यस्तो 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 गऱ्यौँ भनौँ न, अनि यहाँले एउटा सिधा लाइन यताबाट पनि हुन्छ, होइन। अनि एकातिर श्रीमान भयो, एकातिर श्रीमती भए, अनि यहाँ माथि चाहिँ नि परमेश्वर हुनुहुन्छ, होइन। यसरी नमस्तेको चिन्ह गरौँ न। अनि जति यो यता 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 परमेश्वरतिर श्रीमान आउँछ, यता श्रीमती यता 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 गरेर यता आउँछ नि यहाँ परमेश्वर कहाँ। अनि तब चाहिँ नि त्यो के हुन्छ, उपदेशक 4:12 भने चाहिँ 3 पोयाको डोरी अनि बलियो हुन्छ। जब हामी परमेश्वर कहाँ जान्छौँ तब हाम्रो परमेश्वरसँग मिलाप हुन्छ। जब हामी यस्ता यस्तै गर्छौँ, झन् झन् उता उता जान्छौँ भने हामी परमेश्वरबाट टाढा हुन्छौँ। अघि सुन्नुभयो कि भएन? साँच्चै नै सानो कुराले पनि हेर्नुहोस् श्रीमान श्रीमतीमा फाटो आउन सक्छ, होइन। सानो कुराले, धेरै ठुलो कुरा चाहिँदैन। तपाईँको सानो समस्याले चाहिँ नि दीर्घकालीन समाधान खोज्छ। त्यो भनेको डिभोर्स हो, DIVORCE, divorce अथवा सम्बन्ध विच्छेद अथवा पत्नी त्याग भनौँ, पति त्याग भनौँ। त्यो चाहिँ कसरी हुन्छ भने म एउटा सानो उदाहरण दिन्छु। एउटा श्रीमानले श्रीमतीलाई भनेछ, प्यारी तिमी मलाई कस्तो लाग्छ भनेछ। अनि श्रीमतीले नि भनिछ सोझै कुरा, तपाईँ हजारमा एक भनेपछि, होइन, तपाईँ हजारमा एक, ए म हजारमा एक तेरो 979 जना खोइ भन्न थाल्यो जसलाई हेर्नुहोस् है। र 979 जना यहाँ बता मलाई। अब त्यो सानो कुराले के भयो त? अब त्यो राम्रै कुरा थियो, होइन। सानो कुराले चाहिँ नि एउटा ठुलो चाहिने समाधान खोज्नुपर्ने हुन्छ। साँच्चै नै परमेश्वरलाई धन्यवाद होस्। अद्भुत वचन सुनेका छौँ। धन्यवाद।
हुन्छ, जय मसीह। आशा छ ऊर्जाशील हुनुहुन्छ, अत्यन्तै उत्साहित छौँ, होइन? आमेन। म पनि व्यक्तिगत रूपमा अत्यन्तै उत्साहित छु अनि धेरै कुराहरू सिक्न पाइन्छ, होइन? केही समय अगाडि मात्रै तपाईँहरूमध्ये धेरैजना अछामको यात्राबाट पनि आउनुभयो। अछाममा अद्भुत कन्फरेन्स गरेका थियौँ हामीले। अनि त्यहाँदेखि यहाँसम्म पुगिसक्नु भएपछि धेरैजनाले मलाई यसरी पनि सोध्नुभयो, ओहो तपाईँ कसरी यात्रा गर्नुहुन्छ? अनि एउटै जोस हो, हामी दुःख सुख जसरी पनि सहेर गन्तव्य स्थानसम्म पुग्छौँ, त्यो हामी परमेश्वरद्वारा सिक्छौँ। आमेन। परमेश्वरद्वारा सिक्छौँ। हेर्नुहोस् न, हिजोको म अलिकति थोरै समय लिन चाहन्छु। हिजोको वचनबाट पनि मलाई धेरै कुराहरू परमेश्वरले दिनुभएको छ। म हाम्रो अग्रजप्रति अत्यन्तै धन्यवादी छु। हिजोको वचनबाट म केही कुराहरू हिजोको वचनमा पनि प्लस अहिलेको वचनबाट पनि हामीले मलाई व्यक्तिगत रूपमा कसरी परमेश्वरले दिनुभयो भन्ने विषयमा म भन्नेछु। मलाई आशा छ प्रत्येकलाई परमेश्वरले केही न केही नयाँ आफ्नो विवाहलाई बलियो बनाउनको निम्ति, स्वस्थ बनाउनको निम्ति, ऊर्जाशील बनाउनको निम्ति, फलवन्त बनाउनको निम्ति केही न केही दिनुभएको छ। आमेन। म चाहिँ यसरी विश्वास गरिराखेको छु। हिजो पास्टर बाले चाहिँ जुन उत्पत्तिको पुस्तकबाट 2 अध्यायको 18 पददेखि लिएर तलसम्म जब परमेश्वरले पहिला विवाह किन स्थापना गर्नुभयो त, अथवा किन दिनुभयो, यसको महत्त्व चाहिँ के छ त भन्ने विषयमा चाहिँ अनि हिजो हामीले धेरै कुराहरू सिकेका छौँ छन त, तर मलाई चाहिँ व्यक्तिगत रूपमा मलाई मिनिस्टर गर्नुभएको परमेश्वरले, पवित्र आत्माले मलाई देखाउनु भएको केही कुराहरू चाहिँ म भन्न चाहन्छु। जस्तो हामी त्यहाँ चाहिँ एक दुईवटा कुराहरू हेर्न सक्छौँ। जस्तो उत्पत्तिको पुस्तक 2 अध्यायको 18 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ दुई तिनवटा शब्दावलीहरू छन् जसलाई चाहिँ हामीले अत्यन्तै ध्यान दिएर हेर्न खाँचो छ। त्यहाँ चाहिँ लेखिएको छ मेल खाने, होइन? परमेश्वरले भन्नुभयो मानिस एक्लो रहन, आदम एक्लो रहन असल छैन, यसको निम्ति म मेल खाने एउटा सहयोगी बनाउने छु भनेर भन्नुभयो। अनि पहिला चाहिँ हामी त्यहाँनिर चाहिँ हेर्न सक्छौँ कस्तो सहयोगी बनाउन खोज्नुभयो उहाँले, मेल खाने, होइन? ठ्याक्कै। अनि तलतिर हेऱ्यौँ भने त्यहाँनिर चाहिँ परमेश्वरले सृष्टि गरिएका सबै जीवजन्तुबाट चाहिँ ल्याउनुहुन्छ। आदमलाई चाहिँ के के नाम राख्दो रहेछ भनेर उसको अगाडि ल्याउनुहुन्छ। अनि आदमले चाहिँ ती जनावरहरूको नाम राख्दै जान्छन्। अनि तल लेखिएको छ, अनि ती सृष्टि गरेका कुनै पनि थोकहरूमा उसको निम्ति सुहाउँदो जोडी भेटिएन। कति सुन्दर कुरा छ। त्यसपछि आदम निन्द्रामा पारिन्छ र उसको करङबाट एउटा करङ निकालिँदछ। त्यसपछि एउटा स्त्री जसलाई चाहिँ हब्बा परमेश्वरले बनाउनुहुन्छ। अनि त्यसपछि त्यसलाई चाहिँ आदमको अगाडि ल्याइँदा आदमले भन्छ, यो त दुरुस्तै मेरो हाडको हाड, मेरो मासुको मासु, मेल खाने। अनि यसलाई चाहिँ के भनिनेछ? नारी भनिनेछ अथवा इभ भनिनेछ अथवा हब्बा भनिनेछ। यो पुरुषबाट निकालेको अंश भएको कारणले यो चाहिँ सदैव के हुनेछ? सहयोगी हुनेछ। दुरुस्तै हाडको हाड, मासुको मासु, मेल खाने, त्यसपछि सहयोगी। परमेश्वरको जुन अनन्तताको उद्देश्य थियो विवाहको निम्ति, हामी त्यहीँनिर देख्छौँ, होइन? अनि परमेश्वरले यो सुन्दर कुरा हामीलाई दिनुभएको छ। अनि म चाहिँ पछितिर यो विषयमा जब बुँदाहरू मैले लेखेर म भित्र जाँदै गर्दा म अध्ययन गर्दै थिएँ। अनि त्यहाँ चाहिँ जस्तो त्यो विवाहमा चाहिँ सबै कुरा थियो, त्यहाँ खुसी पनि थियो, त्यहाँ आनन्द पनि थियो, त्यहाँ भक्ति पनि थियो, थाहा छ नि त, होइन? किनभने परमेश्वर प्रत्येक बिहान आदम र हब्बालाई भेट्न आउनुहुन्थ्यो। त्यहाँ भक्ति पनि थियो, परमेश्वरसँगको सम्बन्ध पनि थियो, अनि त्यहाँ आत्मसम्मान पनि थियो। विवाहमा एउटा कुरो चाहिँ यो पनि हुन खाँचो छ। जस्तो आत्मसम्मान भनिरहँदा चाहिँ मैले यहाँनिर चाहिँ हामी हाम्रो अस्तित्वलाई स्वीकार गर्ने कुरा, विवाहमा एकले अर्कोको अस्तित्वलाई भनौँ न स्वीकार गरिदिनु पर्ने कुरा। जस्तो हामी त यो सामाजिक मेन्टालिटीबाट आएका छौँ नि त, पुरुष प्रधान मेन्टालिटी भन्ने किसिमको सोच छ, होइन? सर्वेसर्वा चाहिँ मै हो, सबै निर्णयहरू मैले लिनुपर्छ, सबै कुराहरू मैले गर्नुपर्छ, अनि तिमी चाहिँ खालि सुनिदिने हो र मेरो कुरामा चाहिँ हमा ह गरिदिनु पर्ने हो जस्ता कुराहरूमा हामी त्यो मेन्टालिटीबाट आएको भएर कतिपय अवस्थामा त्यहाँ चाहिँ आत्मसम्मानको ल्याक पनि हुनसक्छ है। अनि त्यहाँ चाहिँ हामी त्यो पनि भेट्टाउँछौँ। त्यो चाहिँ कसरी भेट्टाउँछौँ भने, हुन त त्यो पर्फेक्सनको कुरा छ, त्यो अलग दृष्टिकोणबाट हेर्दाखेरि फेरि अर्को घटना पनि हुन आउला। त मैले चाहिँ यसरी हेरिराखेको थिएँ, उनीहरू नाङ्गै थिए तर पनि लजाउँदैन थिए, होइन? एकले अर्काको अस्तित्वलाई बडो आनन्दले स्वीकारिराखेका थिए त्यहाँनिर। तर उनीहरूको जीवनमा सङ्कष्ट, दुःख, पीडा, कष्टहरू त्यसपछि आउँछ जब त्यहाँनिर एउटा कुराको प्रवेश हुन्छ, त्यो थियो थर्ड पर्सन, तेस्रो व्यक्ति, जसलाई चाहिँ हामी शैतानको रूपमा देख्छौँ त्यहाँनिर। अनि आज हाम्रो वैवाहिक जीवन पनि जब भनौँ न एउटा एक किसिमले असल तरिकाले चलिराखेको बेला नजानिने तरिकाले त्यहाँनिर एउटा तेस्रो व्यक्तिको रूपमा कुनै न कुनै यहाँनिर ठ्याक्कै शैतान नै उपस्थित हुनुपर्छ भनेको होइन, त्यही घटनाक्रमको अनुसार त्यहाँनिर हाम्रो थट प्याटर्न पनि हुनसक्छ, हाम्रो सोच्ने विचार पनि तेस्रो व्यक्तिको रूपमा चाहिँ आइदिन सक्छ कतिपय अवस्थामा, होइन? किनभने अहिले त पुरुष र स्त्री बराबर हक बराबर चाहियो, म तिमीभन्दा सानो हुनै सक्दिनँ। अहिले भर्खरै पनि पास्टरबाले भन्नुभयो समस्या कसरी समाधान गर्ने, एकले अर्काको कुरा चाहिँ सुनिदिने, होइन? त्यो नभएर थर्ड पर्सनको रूपमा चाहिँ हाम्रो थट प्याटर्न पनि आइदिन सक्छ, सोच्ने एउटा तरिका पनि आइदिन सक्छ, हाम्रो समाजका केही कुराहरू आइदिन सक्छन्, हाम्रा पारिवारिक समस्याहरू आइदिन सक्छन्, जसले हामीलाई अनाज्ञाकारितातिर डोर्याउन सक्छ। त्यसको उपज हामीलाई थाहा छ, त्यहाँ चाहिँ काँडाहरू, लोहडेहरू, जमिनले के के दुःखहरू उमार्यो, पसिनाहरू, अनि त्यसले अन्ततगत परमेश्वरको सिद्ध इच्छामा राखिएको जुन विवाह हो, त्यहाँ हुनुपर्ने चाहिँ खासमा के थियो? आशिष हुनुपर्ने थियो, फल फल्दै फुल्दै आनन्दित हुँदै विवाह अगाडि बढ्दै जानुपर्ने थियो। तर त्यसको विपरीत त्यहाँ चाहिँ दुःख, कष्ट, सङ्घर्ष, होइन, लुकाई, दोषारोपण, परमेश्वरको उपस्थितिबाट लुक्ने कुराहरू, हट्ने कुराहरू, थुप्रै समस्याहरूको जन्जालमा चाहिँ परेको हामी भेट्टाउँदछौँ। अनि हामी चाहिँ यसरी हेर्न सक्छौँ कि हाम्रो बिचमा चाहिँ थर्ड पर्सनको रूपमा यदि कुनै कुराले चाहिँ नजानिदो किसिमले चाहिँ प्रवेश गर्दैछ भने we need to be careful, हामीले चाहिँ अत्यन्तै होसियार हुन खाँचो छ। अनि त्यहाँनिर अहिले जस्तो पहिले अहिले जुन वचनमा भन्नुभयो पास्टरबाले, पहिला चाहिँ हामीले के गर्न सक्छौँ? पवित्र आत्माको सल्लाह लिन सक्छौँ। आमेन। पवित्र आत्माको सल्लाहमा हिँड्न सक्छौँ। त्यसपछि हामी मिलाप गराउँछौँ। पवित्र आत्माको सल्लाह पश्चात हाम्रो सेवकाई चाहिँ मिलापको सेवकाई भएको कारणले गर्दा हामी मिलाप गर्छौँ, एकअर्काका कुराहरू सुन्छौँ। कुनै पनि समस्या, कुनै पनि परिस्थिति, कुनै पनि भनौँ न अप्ठ्यारो कुरामा चाहिँ हामी रहँदैनौँ, हामी त्यहाँनिर तुरुन्तै समाधान खोजिहाल्छौँ पवित्र आत्माको सल्लाह अनुसार, अनि हामी त्यहाँनिर मिलाप गराइहाल्छौँ। त्यसपछि परमेश्वर कहाँ गएर मिलापको निम्ति हामी बुद्धि माग्छौँ। अब समस्या पनि थाहा भयो, त्यहाँनिर सबै कुराहरू थाहा भयो, त्यसलाई चाहिँ समाधान चाहिँ कसरी गर्ने त? हिजो हामीले धेरै उदाहरणहरू, व्यक्तिगत व्यावहारिक जीवनका कहानीहरू पनि हेऱ्यौँ हाम्रा थुप्रै मिसनरीहरूका, उहाँहरूले कसरी समाधान गर्नुहुन्छ? प्रार्थनाद्वारा, होइन, बातचित भनौँ न, वार्तालापद्वारा, कन्भर्सेसनद्वारा। अनि यसरी चाहिँ हामी त्यो मिलापको निम्ति परमेश्वरसँग बुद्धि माग्न सक्छौँ। त्यसपछि हामी हाम्रो गल्तीलाई खोज्छौँ, अनि त्यसपछि त्यसलाई अनुभूति पनि गर्छौँ र सँगसँगै त्यसलाई स्वीकार पनि गर्छौँ। हो, मैले गल्ती गरेको, रियलाइजेसन गर्छौँ हामी त्यो गल्तीलाई चाहिँ। यदि मेरो गोरुको बाह्रै टक्का गर्न लाग्यो भने त्यहाँनिर समाधानको कुनै पनि मार्ग खोल्न सक्ने अवस्था हुँदैन। तर हामी त्यहाँनिर के गर्छौँ? हामी अनुभूति गर्छौँ, हामी रियलाइज गर्छौँ। अनि अन्तिम चाहिँ उहाँले के भन्नुभएको थियो? एक अर्काको कुरा नम्रतासँग हामी सुन्छौँ। त्यसको निम्ति हामी प्रोपर स्पेस राख्छौँ। एकअर्काको कुरा सुन्नको निम्ति हामी भनौँ न जति हामीलाई खाँचो छ त्यति हामीले ठाउँ राख्न खाँचो छ त्यहाँनिर एकअर्काको कुरा सुन्नको निम्ति। होइन, मेरो कुरा मात्रै फुल एन्ड फाइनल, त्योभन्दा बाद त केही हुन सक्दैन भनेर यदि हामी गयौँ भने हाम्रो विवाहमा ती समस्याहरूमा निकास नआउन सक्छ। अनि यसको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा जुन चाहिँ पास्टरबाले सुरुमै भन्नुभयो, हामी घुँडामा गएर प्रार्थना गर्न सक्छौँ। आमेन। अनि एकदमै मेरो निम्ति व्यक्तिगत रूपमा होइन अत्यन्तै आशिषित छ, मलाई विश्वास छ हजुरहरूको निम्ति पनि अत्यन्तै आशिषित भइराखेको छ। भनौँ न हामीसँग धेरै छोटो समय छ, अझै लामो लामो समयसम्म यो सङ्गति यो सेमिनार चलिदिएको भए नि हुन्थ्यो है भन्ने पनि लाग्छ। अनि कहिलेकाहीँ जस्तो यस्तो विवाह सेमिनारहरूमा उतातिर पछाडितिरबाट बच्चाहरूको हल्ला खल्ला अलिकति डिस्टर्बेन्स जस्तो त हामीलाई महसुस भइराखेको छ, तर यो चाहिँ विवाह सेमिनारको निम्ति सबैभन्दा सुन्दर एउटा कुरा पनि हो होइन? बच्चाहरू आशिषको कारणहरू छन् त्यहाँनिर। आमेन। हुन्छ।
सबैलाई जय मसीह। उत्साहित हुनुहुन्छ है वचनद्वारा। हुन्छ, मैले चाहिँ आजको चाहिँ शीर्षक चाहिँ समस्या, विवाहमा आउने समस्या अनि त्यसको समाधान। हाम्रो उत्पत्तिको पुस्तक 1:26 भन्छ कि परमेश्वर भन्नुहुन्छ हाम्रै स्वरूपमा बनाऊ भन्नेबाट सुरु गरेपछि शैतान त्यहाँ प्रवेश गरिसकेको हुन्छ होइन।
अनि त्यो शैतानले काम गरिरहेको हुन्छ। हाम्रो जीवनमा पनि यस्ता किसिमका कामहरू गरिरहेको हुन्छ। हाम्रो विवाह, मैले चाहिँ अहिले हिजो 40 वर्ष भएँ, म 41 वर्ष भएछ मेरो विवाह भएको, 41 सालमै गरेको, 41 वर्ष भएछ है। अनि मसँग यो विवाहको सम्बन्धमा चाहिँ धेरै अनुभवहरू छ कि मैले मेरो श्रीमतीलाई एक थप्पड हानेको छु कि एकचोटि है। अनि म टिचर थिएँ, टिचरको नि हेडमास्टर थिएँ। अनि बैठकमा एकदम विवाद भएको थियो, बिहानको स्कुल थियो। अनि स्कुलबाट फर्केर आउँदा चर्को घाम थियो कि 11-12 बजेको घाममा आएको, टुसुक्क गोठमा थियो त्यतिखेर, भैँसी पाल्थ्यौँ, बाख्रा पाल्थ्यौँ होइन। अनि आइसकेपछि यसो टेन्सनले आइरहेको थिएँ, बुढा मैले त खसी त बेच्दिनँ भनेर भने है। हो र, कसरी बेच्यौ त खसी भने त पुलिसलाई जोखेर ल्याइदिए पैसा भनेको छ भने, अब लाइसेन्स भाव चोर पुलिसलाई जोखेर ल्याइदियो भने चाहिँ रिस उठ्यो, मलाई ट्याप्पै एक थप्पड हानिहालेँ है। त्यहाँबाट बिहानदेखि बेलुकासम्म मेरो बुढी बोलेन है। अनि बेलुका घर जाँदाखेरि फकाइवरी अनि बिस्तारै बिस्तारै हाम्रो मेलमिलाप चाहिँ त्यसरी भएको थियो कि। एक थप्पड हानेको छु मैले जीवनमा, 41 वर्षको दौरानमा एक थप्पड हानेको छु। अनि फेरि शैतानले हाम्रो जीवनमा कसरी काम गर्छ भने, सायद म विश्वास गरेको 3 वर्ष या 4 वर्ष भएको थियो होला है। अनि मैले यो कुखुरा पाल्ने एउटा व्यवसाय गरेको थिएँ। अनि भर्खरै यो टच मोबाइल किनेको थिएँ कि 4 महिनाको तलबले 2500 आउँथ्यो तलब, 4 महिना तलबले 10,000को टच मोबाइल किनेको थिएँ मैले नोकियाको। अनि म चाहिँ अब एउटा कुखुरा पाले हिसाबले 9-10 बजे बेलुका, 9 बजे बेलुका दाना आइपुगेछ है। अनि यो मोबाइल म कहिले लक गर्दिनँ, अहिले पनि लक गर्दिनँ होइन, म यो लकै गर्दिनँ क्या मोबाइल। अनि म दाना झार्न तल गएँ, गइसकेपछि कहाँबाट त्यो मोबाइलमा आएछ message, I love you, I hug you, I kiss you भनेर आएछ। मेरो कान्छी छोरी हत्तनबाट गएर मोबाइल हेरेछ है। ओहो, अनि उसले त्यो मोबाइल नम्बरमा फोन गरेछ, मेरो बाउले के भने यो भनेर उसले भनेछ, म तेरो बाउसँग आउँछु भन्दो रहेछ उपेन्द्रलाई हान्नु फेरि है। अब आफूलाई थाहा छैन कि कसले गर्यो, थाहा छैन नि, यो शैतानले यस्तो काम गर्छ कि थाहा छैन केही छैन है। म त दाना खसालेर माथि आउँछ मेरो कान्छी छोरी, म यत्र यत्र छोरी भएपछि तपाईँ बाउ यसो गर्ने, ल अब थाहा छैन आफूलाई। ओहो, त्यहाँ फेरि समस्या आयो, फेरि मेरो बुढी पनि त्यति गराउनु थाल्यो, ल यो कसरी आयो, के गरी आयो, आइ कि केही न केही नभई केही न केही भयो भयो भने भनेको बिचरा 10,000 किने मोबाइल, बुढीलाई नकुट्यो भने मोबाइल पछाडि झुलो बनाएँ मैले, ल्याएर 4 महिना खत्तम मोबाइल सिधै। अब फेरि बुढी एकतिर फर्केर सुत्ने, आफू एकतिर फर्केर सुत्ने रातभरि। भोलिपल्ट बिहान फेरि मेलमिलाप गरेँ क्या मैले, समस्या यसरी आयो। अब फेरि मेरो पासु बुवाले चिन्नुहुन्छ, मेरो पल्लो घरको दाइ सुदर्शन दाइ भन्नुहुन्छ। अनि भर्खरै भर्खरै मोबाइल लिनुभयो, टिकटिके मोबाइल। अनि एकजना केटी मान्छेले फोन गर्दो रहेछ, तपाईँले किन मलाई झुक्किया, किन तपाईँ भेट्न नआएको भन्दो रहेछ। ए नानी म होइन भन्या, म होइन हो तै हो भन्ने हल्का हल्का 4 दिनसम्म फोन गरेको मेरो दाइलाई है। अघि नै जुनसुकै धर्म मान्छे नि यस्तो समस्या चाहिँ आउँछ भने। अनि बाबु मलाई त यसरी फोन गरे बरे गरे पोटी केटीले म होइन भन्दा नि मैले सुख पाइनँ लौ न भनेर। उहाँ भाउजूको समस्या आइसक्यो फेरि उहाँ अर्को है। समस्या त यसरी आउँछ नि मान्छेको जीवनमा, यस्तो किसिमले समस्या आउँछ। अनि अर्को एउटा विषय चाहिँ मैले के अरे चितलाङमा नि छोटो भनेको थिएँ, समय नभएको कारण छोटो मात्रै भने, आज चाहिँ अलिक विस्तृत समय दिनुभयो भने अलिक विस्तृत रूपमा भन्छु। श्रीमान श्रीमतीको झगडा कसरी हुन्छ भन्दाखेरि विवाह गरेर आयो नुनको न्युमा पनि झगडा हुन्छ है, लुगा कहाँ राख्यो भन्ने न्युमा पनि झगडा हुन्छ है। मैले आफूले समस्यामा आफू त्रिशुल जानु लाग्छ, लुगा कहाँ हो कहाँ हो, फेरि त्यहाँ बुढीको झगडा आइहाल्यो है। त्यस्तो पनि परेको छ मलाई। अनि नुन चर्को पनि समस्या कि एउटा कथा छ कि बुढीले सधैँ नुन चर्को खानुपर्ने। म एकचोटि चुनावमा जाँदाखेरि एकजना मिस हुनुहुन्थ्यो, बुढाबुढी चुनावमा गएको, सहायक चाहिँ मतदान अधिकृत भएर गएको, खसी काटेको थियो, बुढी चाहिँले उल्कै नुन चाहिने हेर्नुहोस्, एक कचौरा एक चम्चा नुन हाल्दा पनि पुगेन भन्छ ल, कस्तो नुन खाँदैछ केटी मान्छे गएको चाहिँ कि। अनि त्यो नुनको याद चाहिँ मलाई आयो कि अहिले चाहिँ। अनि श्रीमतीलाई नुन चर्को खानुपर्ने, श्रीमानलाई कम खानुपर्ने। आज नि नुन चर्को हालेको छ, भोलि ए बुढी नुन चर्को भयो नि भन्दा अझ बोल्छस् भन्ने अरे है। पर्सिपल्ट नि त्यसो भने झन् डाडुले हाने अरे है। चौथो दिन त झन् चर्को नुन हालेछ अरे। अनि हत्तन पत्ता ढोका बाहिर बाहिर गएर झ्यालमा गएर तेरो बाउ ल्यानीले, आमा ल्यानीले, गाउँले ल्यानी, नुन चाहिँ आज चर्कै हो भनेर भन्नु अरे। श्रीमान श्रीमतीको त्यहाँ चाहिँ समस्या आयो। अनि समस्या आइसकेपछि श्रीमान श्रीमती बोलचालै भएन। अब केही सिप लाएन। अब मेलमिलापको कुरा आयो, जुन अहिले हाम्रो सुरुमा हाम्रो पासु बुवाले मेलमिलापको वचन आयो। अनि श्रीमती श्रीमानसँग बोलचाल बन्द भयो, श्रीमतीले अनि श्रीमान फकाउन थालेछ आज। अनि एक दिन चाहिँ उसिन्या अन्डा लिएर गएछ श्रीमान फकाउने भनेर, यसो उसिन्या अन्डा लिएर जाँदा अलिक उता फर्किँदो अरे, मलाई आज उसिन्या अन्डा खानै मन छैन, तारे अन्डा खानु मन छ मलाई भने।
भोलिपल्ट तारे अन्डा लिएर जाँदाखेरि फेरि यतापट्टि फर्किन्छ अरे, मलाई आज तारे अन्डा खानै मन छैन, उसिने अन्डा खानु मन लाग्छ भन्यो भने अरे है। अनि फेरि अब भोलि पछिपल्ट चाहिँ फेरि उसिन्या नि तारे नि ल्याएको थियो अरे। अनि ल्याइसकेपछि हो बस अब चाहिँ कुरो मिल्यो, अब मेलमिलाप भयो। अनि उनीहरूको दुईजनामा के भयो अरे भन्दाखेरि अबदेखि मलाई चाहिँ पहिला तरकारी निकालेर तिमीलाई चाहिँ नुन हाल, तिमी नुन बढी खाऊ, म नुन कम खाने, अब चाहिँ हाम्रो यसरी मेलमिलाप हुनुपर्छ, अब झगडा गर्नु हुँदैन। श्रीमान श्रीमतीमा यस्तो किसिमको दरार आउँछ। अनि दरार भनेको कुरो जीवनमा श्रीमान श्रीमतीको झगडा नभए कसैको हुँदैन। मैले भनिहालेँ एउटा सर्टको विषयमा पनि झगडा हुन्छ है। अनि झगडा चाहिँ एउटा चाहिँ श्रेष्ठ गीतको मैले 8:7 पदमा पढाएको थिएँ, त्यो प्रेमको लाई चाहिँ असङ्ख्य पानीले पनि निभाउन सक्दैन, प्रेम चाहिँ त्यति ठुलो हुन्छ भनेर लेखेको थिएँ, मैले पढेको थिएँ, एकचोटि हजुरहरूलाई पढेर पनि सुनाउँछु।
प्रेमलाई धेरै धेरै पानीले पनि निभाउन सक्दैन, न त पहाडहरूले नै त्यसलाई डुबाउन सक्छ। मानिसले प्रेमका निम्ति आफ्नो सक्दछ।
यसरी लेखिएको छ, प्रेमलाई धेरै पानीले पनि निभाउन सक्दैन, न त बाढहरूले नै त्यसलाई डुबाउन सक्छन्। मानिसले प्रेमका निम्ति आफ्नो घरको सारा सम्पत्ति दिइहाले त पनि त्यो बिल्कुलै तुच्छ ठानिनेछ। त्यसकारणले श्रीमान र श्रीमतीको मिलाप चाहिँ सबैभन्दा उत्तम कुरा चाहिँ प्रेम हो। यदि जस्तै सुकै झगडा भए पनि श्रीमान श्रीमतीको एक अर्कामा यदि हामीमा प्रेम प्रकट गर्यो भने असङ्ख्य पापलाई ढाक्छ भन्छ पहिलो कोरिन्थी 13 अध्यायले जस्तो लाग्छ मलाई होइन, 13 अध्याय कि 14 अध्याय होइन, असङ्ख्य पापहरूलाई ढाक्छ। सबैभन्दा उत्तम कुरा चाहिँ 13 अध्यायले भन्छ कि सबैभन्दा उत्तम कुरा चाहिँ मेलमिलापको लागि चाहिँ प्रेम हो। त्यो प्रेमले सबै कुराहरूलाई चाहिँ ढाक्छ। एउटा अहिले हालसालै चाहिँ एउटा फुटबल खेलाडीलाई चाहिँ महारानी के अरे के भन्छ त्यसलाई, प्रिन्सेस भन्छ के हो, ले चाहिँ प्रेम प्रस्ताव राख्दा, विवाहको प्रस्ताव राख्दाखेरि गरिबसँग बिहा के अरे प्रेम थियो अरे उसँग होइन, अनि प्रशस्त धन सम्पत्तिको आशा देखाउँदा पनि त्यो प्रेमलाई जित्न सकेन कि। त्यसकारण यहाँ बाइबलले पनि भन्छ प्रेमको निम्ति आफ्नो घरको सारा सम्पत्ति दिइहाले त पनि त्यो बिल्कुलै तुच्छ ठानिनेछ होइन। अनि त्यस कारणले हाम्रो श्रीमान श्रीमतीमा चाहिँ प्रेम चाहिँ समस्याको समाधान कुरा चाहिँ सबैभन्दा उत्तम कुरा हो जस्तो लाग्छ। मैले अहिले 41 वर्षको उमेरमा मैले मेरो श्रीमतीलाई 75 काम चाहिँ म सघाउँथेँ कि, किनकि म श्रीमतीलाई त्यति प्रेम गर्छु। अनि गाउँलेले पनि भन्छ आज मोहन जाने श्रीमती पनि लिएर जान्छ यसले भन्छ, म कहिले पनि श्रीमतीलाई छोड्दिनँ, म जहाँ जान्छु त्यहीँ लिएर जान्छु क्या। अहिले चाहिँ हाल चाहिँ हामी श्रीमती चाहिँ काठमाडौँमा बस्नुहुन्छ होइन, म चाहिँ गाउँमा बस्छु। अनि म आते जाते चाहिँ गरिरहन्छ। हाम्रो एक आपसमा चाहिँ मेलमिलाप उत्तिकै छ है, हाम्रो पास्टर बुवालाई पनि थाहा छ होइन। चितवनमा एकचोटि केटाको मात्रै यो कन्फिडेन्स हो दाइ भन्दा पनि म केटा पनि गइदिएको थिएँ कि। अनि किनकि म प्रायः जसो श्रीमतीलाई धेरै प्रेम गर्छु, त्यस कारण त्यो प्रेम चाहिँ अब दरारहरू चाहिँ जीवनमा आउँछ होइन। आएको कारणले हाम्रो विभिन्न कुरा हुन्छ। अनि यहाँ एउटा चाहिँ मेलमिलाप गराउने कुरा चाहिँ 5:9 भन्छ, परमेश्वर भन्नुहुन्छ, त्यो मेलमिलाप चाहिँ परमेश्वरद्वारा हामीमा हुन्छ होइन। जस्तो अहिले भर्खरै हाम्रो पास्टर लव सरले पनि भन्नुभयो, के अरे उपदेशको पुस्तक 4:12 चाहिँ 3 सुताले बाटेको चाहिँ के अरे डोरी चाहिँ बलियो हुन्छ। 2 सुता चाहिँ सजिलोसँग बाट्न सकिन्छ भने 3 सुता बाट्न गाह्रो हुन्छ। त्यहाँ चाहिँ के भन्दाखेरि परमेश्वरलाई पनि हामी मिसाउनुपर्छ। हामी 2 सुता भयौँ, श्रीमान श्रीमतीको प्रेममा 2 सुता भयो भने 3 सुता चाहिँ प्रेम चाहिँ परमेश्वरलाई अगाडि राखेर चाहिँ हामी अगाडि बढायौँ भने हाम्रो जीवनमा धेरै परिवर्तनहरू आउँछ, धेरै हाम्रो गल्तीहरू हुन्छ, धेरै गल्तीहरू चाहिँ हाम्रो प्रेमद्वारा चाहिँ हामी ढाक्न सक्छौँ। मानिस हो, मानिसमा गल्ती हुन्छ, मानिसबाट पाप हुन्छ। यदि हामी चाहिँ सिद्ध भएको भए परमेश्वर येशू ख्रीष्टले यस संसारमा आएर रगत बगाउनु पर्दैन थियो होइन। त्यस कारणले सबैभन्दा ठुलो कुरा, असल कुरा चाहिँ पावलले नि भन्छन् कि प्रेम चाहिँ सबैभन्दा उत्तम हो। प्रेमद्वारा चाहिँ हामी चाहिँ मेलमिलापमा अगाडि बढ्न सक्छौँ। सबैभन्दा राम्रो औषधि चाहिँ प्रेमद्वारा चाहिँ मेलमिलापमा हामी अगाडि बढ्न सक्छौँ र सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्।
एउटा कुरा हामीले याद गरौँ होइन, यो चाहिँ हामीले एकदमै प्र्याक्टिकल वेमा पनि जसरी पास्टर मोहनले बताउनु भयो होइन, यो चाहिँ वास्तविकता हो, यो चाहिँ वास्तविकता हो। जस्तै कि यो घाउलाई चाहिँ ठुलो बनाउने होइन, घाउलाई निको बनाउनको लागि चाहिँ हामीले चाहिँ प्रेम नै महत्त्वपूर्ण कुरा हुन्छ। जब हामी यो प्रेम छैन भने त्यो चाहिँ त्यहाँ केही पनि त्यो समस्या समाधान हुँदैन। त्यस कारणले गर्दा यो विवाहलाई चाहिँ बलियो बनाउने कुरा चाहिँ प्रेम नै हो। वाह, अनि उहाँहरूको 41 वर्षसम्म होइन परमेश्वरले त्यस कारणले उहाँहरूलाई चाहिँ सँगै राख्नु भएको छ। यो चाहिँ महत्त्वपूर्ण। व्यक्तिगत जीवनबाट पनि हामीले यी कुराहरू सिक्न सक्छौँ परमेश्वरका जनहरू। हुन्छ।
हुन्छ, सबैलाई जय मसीह। आज चाहिँ विवाहमा आएको समस्याको समाधान कसरी गर्ने भन्ने टपिकमा पास्टर बुवाले हामीलाई बताउनु भएको छ। वास्तवमा विवाहमा समस्यै छैन भन्नु त एउटा मूर्ख हो र मसँग मेरो विवाहमा समस्या छैन भन्ने व्यक्ति त कुनै जोडी पनि हुँदैन जस्तो मलाई लाग्छ, ताकि समस्या नहुने मानिसै हुँदैन र सबै समस्या चाहिँ आउँछ सबै जोडीमा। अनि हिजो पनि हामी आशिषितमय हुँदै थियौँ र आज पनि यो पास्टर बुवाले पहिले भन्नुभएको छ कि एउटा टपिकमा रहेर मथल्नु र त्यसलाई चाहिँ विभिन्न बुँदाहरू लिएर त्यसलाई अझ गहिरोमा जानु चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसकारण हामी यो विवाहमै हिजो हामी थियौँ र हिजोको कुरा पनि थोरै म जोड्न खोजेँ। जसरी विवाहमा आएको समस्यालाई समाधान गर्ने टपिक छँदैछ, तर पनि पास्टर सुरेन्द्रले हिजो भन्नुभयो होइन, आदमलाई चाहिँ गहिरो निन्द्रामा पार्नुभयो र तिनको करङबाट के गर्नुभयो, एउटा करङ झिक्नुभयो र त्यसलाई स्त्री बनाउनु भयो र आदमको अगाडि राखिएको कुरा हामी देख्छौँ होइन, आदमको अगाडि हामी राखेको देख्छौँ र आदम एकदमै उत्साहित हुन्छ अनि खुसी हुन्छ र मेरो हाडको हाड मासुको मासु भनेर उत्साहित हुन्छ। त्यस्तै गरेर हामी यूहन्ना 20:20 हेऱ्यौँ भने पनि येशू ख्रीष्ट सम्पूर्ण पापी मानिसको पाप अपराध अधर्म लिएर उहाँ क्रुसीकरण हुनुहुन्छ र उहाँ मर्नुहुन्छ, गाडिनुहुन्छ र हप्ताको पहिलो दिन उहाँ पुनरुत्थान भएर आउनुहुन्छ र चेला कहाँ प्रकट गर्नुहुन्छ र चेलाहरू त्यहाँ छक्कै परेको देख्छौँ। र येशू ख्रीष्टले भन्नुहुन्छ, आफ्नो हात देखाउनुहुन्छ र कोखा देखाउनुहुन्छ। त्यसकारण मण्डली कहाँबाट सुरु भयो? येशू ख्रीष्टको कोखा र हातबाट त्यहाँ सुरु भएको हामी देख्न सक्छौँ। त्यसकारण परमेश्वरले विवाहलाई पनि त्योसँग मैले त्यो फ्यामिली काउन्सिल कक्षाहरू गर्दाखेरि त्यो पनि मैले पढेको थिएँ र विवाह चाहिँ वास्तवमा त्यहाँबाट सुरु हुन्छ कि मण्डली चाहिँ जब मण्डली येशू ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ र चाहिँ हामी चाहिँ उहाँ के हौँ त? दुलही हौँ, मण्डली हौँ। त्यसकारण अनि परमेश्वरले पहिलोचोटि शिरबाट पनि निकाल्नु भएन, पाउबाट पनि निकाल्नु भएन र करङको बिचको ढुकढुकीबाट चाहिँ के निकाल्नु भयो? आफ्नो साथी, जीवन साथी, लाइफ पार्टनरलाई दिनुभयो। त्यसकारण हामी विवाहमा समस्या आए तापनि समस्याको समाधान चाहिँ कहाँ जान्छौँ भनेर हाम्रो पास्टर राजनले हामीलाई बताउनु भएको छ। र चारवटा बुँदाहरू हामीलाई दिनुभयो र आफ्नो पत्नीसँग मेलमिलाप गर्ने र समस्यामा समाधान गर्न क्रुसमा, येशू ख्रीष्टमा जाने र अर्को दुईटामा समस्याको हुने बित्तिकै परमेश्वरसँग मेलमिलापमा जाने अनि आफ्नो गल्तीलाई समस्यालाई खोज्नु र चारौँमा फिलिपी 2:2-5 एउटै मनको एउटै चित्तको, एउटै मनको एउटै चित्तको र एउटै नम्रतामा साथ जुन मन येशू ख्रीष्टमा थियो त्यही मन राख्ने श्रीमान श्रीमती। जस्तो अब यो पदले चाहिँ मलाई विशेष गरेर छोएको छ। अनि जस्तै अब मैले पनि 25 वर्ष लगभग भयो र अहिले घरेलु सङ्गतिमा, कन्फरेन्समा, विभिन्न सङ्गतिहरूमा पनि आफ्नो पत्नीसँग सँगै जान्छु। अनि जब अहिले पनि बिहान हामी मर्निङ वाकमा जाँदै थियौँ, एकजना व्यक्ति उता जाँदै थियो, उसलाई पनि हामीले के गर्यौँ, सुसमाचार प्रचार गऱ्यौँ। हामी थोरै परिचय ल्यायौँ र जहिले पनि येशू ख्रीष्टले के गर्नुभएको थियो, हराएका प्रतिहरू, हराएका मानिसप्रति चाहिँ के गरेका थिए, आफ्नो मन चाहिँ त्यहाँ लगाएको थिए। अनि र समस्या आउँदाखेरि अनि त्यो जुन मन थियो येशू ख्रीष्टमा थियो त्यही मन तिमीहरूमा होस् भन्ने सन्दर्भ चाहिँ यहाँ जोड्न खोजेँ कि जब हराएका मानिसहरूप्रति येशू ख्रीष्टले गर्नुभएको अनुग्रहको प्रचार अनि येशू ख्रीष्टले सिद्ध्याउनु भएको प्रचार गर्नु चाहिँ ठुलो कुरा हो। अनि हामी दुवैजना मिलेर चाहिँ यो गर्नु आवश्यक छ। जब समस्या पर्दाखेरि हामी कहाँ जाने त? ख्रीष्टको प्रेमले हामीलाई विवश पार्छ, होइन? दोस्रो कोरिन्थी 5:14 भन्छ येशू ख्रीष्टको प्रेमले हामीलाई विवश पार्छ। हो, समस्या आउँछ, समस्या आए तापनि हामी त्यो समस्यालाई चाहिँ क्रुसमा लगेर हामी समाधान गर्छौँ, होइन? म त साँच्चै भनौँ भने आफ्नो पत्नीसँग बेमेल भयो भने त राति निन्द्रा एकछिनमै आउनु सक्दैन। त्यो त 1 घन्टा 2 घन्टा 4 घन्टाको कुरै हुँदैन, एकैछिनमा मेलमिलाप भएन भने त म असन्तुष्टि हुन्छ। त्यसकारण हामी कहिलेकाहीँ अलिक ठुलो स्वरले बोल्यो भने पनि हाम्रो फाल्टै हुन्छ। अनि के भयो ड्याडी र मम्मी अलिक ठुल्ठुलो स्वरले बोल्दै हुनुहुन्थ्यो भनेर नानीहरूले सोध्छन्, त्यहाँ पनि लाजमर्दो कुरा हुन्छ नि, किन त्यस्तो? अनि त्यो प्रश्न खडा हुन्छ। अनि हाम्रो सन्तानको निम्ति पनि त्यो समस्या चाहिँ क्रुसमा गएर छिटोभन्दा छिटो समाधान गर्नु आवश्यक छ, छिटोभन्दा छिटो समाधान गर्न आवश्यक छ, जो कि हाम्रो परिवारलाई असर पर्छ। जब मेलमिलापमा भयौँ भने हामी लिडरहरू हौँ, लिडरहरू भएर त्यो समस्या वृद्धि गर्न दियो भने के हुन्छ? त्यो समस्या छोराछोरीमा प्रसारण हुन्छ, मण्डलीमा प्रसारण हुन्छ, समाजमा प्रसारण हुन्छ। त्यसकारण त्यो समस्याले कहिले पनि हामीलाई दिँदैन कि जब हामी के हौँ त संसारबाट हराएका मानिसहरूलाई मेलमिलाप गराउनेहरू हौँ। त्यसकारण मेलमिलाप गराउनेहरू त अघि पास्टर बाबाले भन्नुभयो मत्ती 5:9 धन्य हुन् तिनीहरू जसले मेलमिलाप गराउँछन्, ती चाहिँ को हुन् त? परमेश्वरका छोराछोरी हुन्। त्यसकारण हामी परमेश्वरका छोराछोरी भएर आफै मेलमिलापमा अमेल त्यहाँ आफै बेमेल थियौँ भने के हुन्छ? हाम्रो सुसमाचार कसले सुन्ने? सुन्छ? सुन्नु सक्दैन। त्यसकारण म मर्निङ वाकमा हिँड्दाखेरि धेरै जसो पत्नीसँग हिँड्छु। अनि कहिलेकाहीँ अब त्यस्तै हुन्छ, घरि एक्लै हिँड्छ, खै आज त पार्टनर भनेर सोध्छन्, होइन, त्यो सोध्ने गर्छन्। अनि प्रायः जसो म आफ्नो पत्नीसँग हिँड्छु। हामी जस्तो सुकै परिस्थितिमा पनि आफ्नो पत्नी साथमा छ भने सुसमाचार सुनायौँ भने जस्तो सुन्ने नसुन्नेले पनि एकछिन धैर्यताका साथ उसले सुन्छ, अब ठिकै छ उसले भन्छ, यसो मुन्टो हल्लाएर हिँड्छ। अनि आफ्नो पत्नी भनेको हिजो पनि हामी सुन्दै थियौँ, यो चाहिँ एउटा के हो त? छत्र छाया हो। पास्टर हरिले भन्दै हुनुहुन्थ्यो श्रीमती श्रीमान भनेको छत्र छाया हो। अनि हामी कहिले पनि त्यो छत्र छायालाई बिर्सिनु हुँदैन। त्यसकारण यसले चाहिँ ठुलो मेलमिलाप गराउनको निम्ति येशू ख्रीष्टले हराएका प्रति सुसमाचारमा ठुलो राहत, त्यहाँ ठुलो इनाम पाउँछौँ। त्यसकारण हाम्रो आफ्नो पत्नीलाई हामीले जसरी येशू ख्रीष्टले शिरबाट लिनु भएन, पैतालाबाट पनि लिनु भएन, परमेश्वरले आफ्नो बिचको करङबाट लिनुभयो। अनि आफ्नो जीवनसाथीलाई आफ्नो समानतामा राखेर प्रेम गर्छौँ भने वास्तवमा त्यो समस्या आए तापनि येशू ख्रीष्टले जसरी क्रुसमा हामीलाई सिद्धिनु भएको पाप अपराध अधर्मलाई हेर्छौँ। अनि अघि पास्टर बाबाले एउटा कुरो पद मलाई एकदमै छुयो, आफ्नो भुल चुकलाई मानिलिनु, मेरै गल्ती भयो होइन, गल्ती जसको भए पनि मैले गल्ती गरेँ भनेर हामी त्यसलाई स्वीकार गऱ्यौँ भने हामी मेलमिलापमा आउँछौँ। र त्यो मेलमिलापले के देखाउँछ त? येशू ख्रीष्टले सिद्ध्याउनु भएको कार्य सुसमाचारलाई देखाउँछ। अनि जुन सुसमाचार हामीको निम्ति हामीले परमेश्वरले अलग पार्नु भएको छ, हामीलाई उहाँको निम्ति अलग पार्नु भएको जोडी हौँ भन्ने सम्झिनुपर्छ। अनि यो सम्झेर हामी संसारबाट, शरीरबाट, शैतानबाट हामी टाढा हुन्छौँ र परमेश्वरको महिमाको निम्ति हामी लागिबस्छौँ। यसो गर्नाले परमेश्वर खुसी हुनुहुन्छ अनि त्यो कुरा हो। अनि यही कुराको निम्ति परमेश्वरले हामीलाई राख्नुभएको छ। अनि जति नजिक भयो त्यति नै फेरि शैतानले त्यहाँ आक्रमण गर्ने शैली पनि ल्याउँछ होइन। त्यहाँ जति प्रेम गर्यो उति नै त्यहाँ शैतानले अघि पनि कुरा आउँदै थियो, त्यति नै शैतानले बखडा हाल्न खोज्छ। तर यो चाहिँ यो संसारबाटको हो, शरीरबाटको हो र यो शैतानबाटको भन्ने हामीले बुझ्नुपर्छ। त्यसकारण हामी श्रीमान श्रीमती भनेको परमेश्वरले परमेश्वरको महिमाको निम्ति अलग गरेर छुट्याउनु भएको छ। त्यसकारण परमेश्वरकै महिमाको निम्ति हामी लागिरहनु आवश्यक छ। आमेन। र हाम्रो निम्ति प्रार्थना गर्न सक्नुहुन्छ। आमेन।
जय मसीह। हुन्छ, हामीले थुप्रै कुराहरू सुनिरहेका छौँ वचनमा पनि अनि ऱ्याप सेसनमा पनि। परमेश्वरको वचन दुई धारे तरबार छ होइन, अङ्ग अङ्ग हरेक भाग छेडिरहेको छ। सबैजनाले अत्यन्तै आशिष पाइराख्नु भएको छ भन्ने म आशा गर्छु। अनि साँच्चै नै जुन कुराहरू हामीले पास्टर बाबाबाट सुन्यौँ, विवाहमा आएको समस्या कसरी समाधान गर्ने, अनि यो कुराहरू अघिल्लोचोटि पनि हामीले सुनिरहेका हौँ होइन। पास्टर बाबाहरूले हामीलाई धेरै कुराहरूमा सिकाइ पनि राख्नु भएको छ। अनि जति सुन्यो त्यति नयाँ लाग्छ होइन, अझ थप कुराहरू हामीले सिक्ने मौका पाएका छौँ। अनि कतिपय कुराहरू अत्यन्तै छुएको थियो त्यो कुराहरू होइन, जस्तो कि समस्या नहुने जोडी कमै हुन्छन् होइन। भन्नुको मतलब अब जस्तो कि सबै कुराहरू भनिसक्नु भएको छ, यसलाई मैले गरिराख्न आवश्यक छैन, तर वचनबाट सिकेको कुराहरू म ल्याउन चाहन्छु। जस्तो कि समस्या त्यहाँ छ तर सँगै मिलाप पनि छ होइन। अनि त्यहाँ चाहिँ दोस्रो कोरिन्थी 5:18 पास्टरले भन्दै हुन्थ्यो कि सबै कुरा परमेश्वरबाट भयो, अनि त्यहाँ चाहिँ हामीलाई येशू ख्रीष्टद्वारा हामीलाई चाहिँ मिलापको सेवा दिनुभएको छ। अनि यो चाहिँ अत्यन्तै सुन्दर छ, मिलाप चाहिँ परमेश्वरबाट आउँछ। अनि यो कुरालाई चाहिँ हरेक जोडीले जान्नुपर्छ होइन। अनि मलाई पनि यो कुरा अत्यन्तै सुन्दर लागेको थियो। शैतानले चाहिँ छुटाउने तिर लाग्दछ होइन, छुटाउनेतिर लाग्दछ, बाधा ल्याउनेतिर लाग्दछ, झगडा बनाइदिनेतिर लाग्दछ, तर मिलाप परमेश्वरबाट आउँछ। भनिसकेपछि मिलाप परमेश्वरबाट आउँछ भने हामीले यो कुरालाई चाहिँ बुझ्न जरुरी छ। अनि अर्को कुरा चाहिँ जस्तो कि मैले थाहा पाएको कुरा अनि मैले देखेको कुरा र मैले भोगेको कुरा पनि जस्तो कि आत्मिक जनहरूले पनि मिलाप गराउनुहुन्छ कहिलेकाहीँ होइन, परमेश्वरमा रहेर। जस्तो कि कतिचोटि जोडीमा अनि त्यो परिवारमा पनि समस्याहरू आउँछन्, त्यो बेलामा हामी परमेश्वर कहाँ त जाने, तर कतिचोटि हामी आत्मिक अगुवाहरूकोमा पनि जान जरुरी छ, जसले बाइबलबाट हामीलाई सल्लाहहरू दिनुहुन्छ होइन। कतिचोटि मैले त्यो कुराहरू देखेको छु होइन। पास्टर राजन चाहिँ आउनुभएको छ अनि कतिचोटि समस्याहरू समाधान गर्नुभएको छ ईश्वरीय सल्लाहहरू दिएर होइन, समाधान पनि भएको छ, त्यसको प्रमाण पनि छ मसँग होइन। अनि यो चाहिँ खुसी लाग्छ। अनि हामी परमेश्वर कहाँ त जान्छौँ जान्छौँ, तर सँगै हामी आत्मिक अगुवाहरू कहाँ जान आवश्यक छ सरसल्लाह लिनको निम्ति होइन। अनि यो कुराहरू चाहिँ मलाई भन्न मन लागेको थियो। कतिचोटि अब जस्तो कि मिलापलाई लिएर हामी अगाडि बढ्यौँ भने त्यो सम्बन्ध चाहिँ अत्यन्तै दह्रो हुन्छ। अनि उहाँले बुँदागत कुरामा भन्नुभएको थियो होइन, पति पत्नीसँग चाहिँ मिलाप गर होइन। अनि कतिचोटि दोष लाउने कुराहरू मात्रै हुन्छ होइन यहाँ चाहिँ, अनि त्यसले चाहिँ समस्या बनाउँदै जाँदछ, दोष लाउने कुराहरूले चाहिँ समाधानतिर लाँदैन। अनि कतिचोटि जस्तो कि म पनि कहिलेकाहीँ त्यो चाहन्छु होइन, अनि उसले चाहिँ यो गर्दैन, उसले चाहिँ यो हुनुपर्छ होइन, हामी परिवर्तन चाहिँ अरूको खोज्छौँ क्या। अनि तर यसमा म एउटा के भन्न चाहन्छु भन्दाखेरि यदि हामी परिवर्तन चाहन्छौँ भने सुरुवात चाहिँ आफैबाट गरौँ होइन। यदि हामी परिवर्तन चाहन्छौँ भने चाहे त्यो विवाहको जोडीमा होस् चाहे त्यो अरू कुरामा होस्, सुरुवात चाहिँ आफैबाट गर्न जरुरी छ होइन। त्यहाँ अनि अत्यन्तै सुन्दर लागेको छ यो कुराहरू। अनि अर्को कुरा दोस्रो बुँदामा चाहिँ समस्या हुने बित्तिकै हामी कहाँ जाने, परमेश्वर कहाँ जाने। अनि कहिलेकाहीँ हिजो पास्टर मार्शलले पनि भन्नुभएको थियो, कहिलेकाहीँ हामी छिमेकी कहाँ जान्छौँ होइन, जो चाहिँ संसारिक छन् होइन, छिमेकी कहाँ जान्छौँ। अनि संसारिक साथीभाइ जो अलिक मिल्छन्, नजिक छन्, उनीहरू कहाँ जान्छौँ होइन। मेरो श्रीमानले चाहिँ यस्तो गर्यो, मेरो परिवारमा चाहिँ यस्तो भयो। कहिलेकाहीँ त्यहाँ गयौँ भने पनि समस्या हुन्छ होइन, कहिलेकाहीँ होइन त्यहाँ जाँदै नजाने होइन, त्यहाँ जाँदै नजाने। अनि हामी त्यहाँ जाने नगरौँ, तर हामी समस्या हुने बित्तिकै परमेश्वर कहाँ जाउँ। अनि कतिचोटि यो बानी पनि हुनसक्छ होइन, मलाई लागेको यो कुरा चाहिँ, जस्तो कि परिवारमा आफन्त जनहरूमा अनि जो प्रशस्त छन् अरू कुराहरूले, जो शून्य छन् ईश्वरीय कुराहरूले, त्यस्तो मानिस कहाँ जान्छौँ होइन। जस्तो कि उनीहरूको धन सम्पत्ति प्रशस्त छ अनि बाहिरी कुराहरू प्रशस्त छ, त्यो देखेर हामी उनीहरूबाट सल्लाह लिन जान्छौँ जहाँ चाहिँ ईश्वरीय कुराहरू शून्य छ होइन, त्यहाँ पनि नजाउँ। तर हामी कहाँ जाउँ, ईश्वरीय कुरा परमेश्वर कहाँ जाउँ। अनि यो पनि मैले अत्यन्तै यो कुराहरूले मलाई थप अरू कुराहरू सिकाएको छ। अनि अर्को अघि पास्टर सरबहादुरले पनि भन्नुभयो मलाई छुएको कुरा भनेर, यो मलाई पनि छुएकै कुरा हो। तेस्रो कुरा चाहिँ आफ्नो गल्ती खोजौँ होइन। धेरैजना सायद मान्छेहरू यही कुरामा चुक्नुहुन्छ जस्तो लाग्छ होइन, म पनि धेरैचोटि चुक्छु। आफ्नो गल्ती कहाँ छ खोजौँ होइन, हामी त्यो गल्ती कहिलेकाहीँ खोज्दैनौँ होइन। जस्तो कि अब थुप्रै कुराहरू छन्, त्यसलाई धेरै नभनौँ, समय जान्छ होइन। अनि कहिलेकाहीँ पास्टरले पनि अघि भनिदिन्छु म होइन, हामी म भनेर घमण्ड गर्छौँ, अनि तर त्यो मभित्र के समस्या छ त्यो कुरालाई चाहिँ हामी खोज्दैनौँ।
यदि खोजेनौँ भने समस्या बढ्दै जान्छ, तर खोजेर त्यसलाई छिनोफानो गऱ्यौँ भने चाहिँ त्यो समस्या हटेर जान्छ। अनि हामी त्यसलाई चाहिँ खोजौँ र छिनोफानो गरौँ। घमण्डले चाहिँ समस्या ल्याउने काम गर्छ, यसैले यसलाई चाहिँ नबढाउँ होइन। अनि त्यो अझ अर्को कुरा चाहिँ जस्तो कि फिलिपी 2:2-5 उहाँले यो कुरा, यो पदलाई लिएर चाहिँ ख्रिस्टको मन, ख्रिस्टमा जुन मन छ त्यही मन चाहिँ होस् भनेर होइन। अनि त्यो मन अनुसार हामीले चाहिँ, अनि कहिलेकाहीँ हाम्रो पुरानो पापी स्वभाव होइन, संसार शरीरले चाहिँ त्यहाँ ती कुराहरूले चाहिँ बदला लिने खोज्दछ होइन, बदला लि भन्छ। तर हामीले चाहिँ ख्रिस्टको मनलाई प्रस्तुत गरेर समाधानतिर लाग्न जरुरी छ होइन। कहिलेकाहीँ शरीरको कुराहरूले, संसारका कुराहरूले, यी कुराहरूले चाहिँ बदला लि भन्छ नि त होइन। तर हामीले चाहिँ ख्रिस्टको मनलाई प्रस्तुत गरेर समाधानतिर लाग्न जरुरी छ। अनि अर्को कुरा चाहिँ यो उत्साहको कुरा के दिन चाहन्छु, जस्तो कि समस्या आयो भन्दैमा नडराउनुहोस् होइन। हरेक जोडीलाई दिएको यो उत्साह, मलाई पनि यसले उत्साह दिएको छ। समस्या आयो भन्दैमा नडराउनुहोस्, समस्या आउँछ जान्छ, तर तपाईँ र हामी चाहिँ परमेश्वरमा बलियो हौँ र हाम्रो जोडीलाई बलियो बनाऊ। अनि अर्को कुरा चाहिँ झटारो त्यहीँ आउँछ जहाँ फल फलेको हुन्छ होइन। अनि चाहे त्यो वर्षमा एकचोटि फल्ने फलोस्, चाहे दैनिक फल्ने फलोस् होइन, झटारो आउँछ, तर चाहिँ हामी नडराउँ, हामी परमेश्वरमा जाउँ र त्यसलाई छिनोफानो गरौँ। अनि धन्यवाद आदरणीय पास्टरलाई यो अद्भुत सन्देशको निम्ति। हुन्छ, धन्यवाद।
हामीले धेरै कुराहरू सुन्यौँ होइन, यो विवाहलाई चाहिँ कसरी मजबुत बनाउने, मजबुत होइन, समस्या हुन्छ त्यहाँ समाधान पनि छ। परमेश्वर समाधान चाहिँ परमेश्वर। सुन्नुहोस्, आदम र हव्वाले पाप गर्यो, समाधान परमेश्वर हो, परमेश्वरले खोज्नुभयो। गल्ती गर्यो उसले, तर परमेश्वरले खोज्नुभयो, परमेश्वर जानुभयो, ए आदम कहाँ छौ तिमी? अनि थुमा मारेर छालाको वस्त्र परमेश्वरले लगाइदिनु। सुन्नुहोस् है, परमेश्वरले गर्नु, परमेश्वरको। अनि समाधान चाहिँ परमेश्वर। जहिले पनि हाम्रो विवाहको समाधान, जेसुकै कुराको समाधान, जुनसुकै कुराको समाधान चाहिँ परमेश्वर हो। परमेश्वरले चाहिँ हामीलाई समाधान गरेको चाहनुहुन्छ। उहाँले हामीलाई मिलाप गराउनु भयो र मिलापको सेवा गर्नुभएको छ। जहिले पनि समस्या नपर्ने मैले भनिहालेँ, कोही पनि छैन। हामी भन्छौँ नि, कोही पनि छैन, सबैजना समस्यामा छन्, मानिसहरू समस्यामा छन्। त्यस कारणले परमेश्वरले आफ्नो प्रेमलाई प्रस्तुत गर्नुभयो। त्यस कारणले हामी पनि समस्या समाधान गर्नलाई तपाईँले, म ग्यारेन्टी दिन्छु, अरू मानिसहरूकोमा जानुहुन्छ भने कहिले पनि समाधान पाउनुहुन्न। उनीहरूले त झन् बढी है, ठिकै हो, तेरो श्रीमतीले तँलाई भन्नु, उसले सपोज हुँदा मेरो श्रीमतीले यस्तो कुरा गर्यो, मेरो जीवनमा यस्तो कुरा गर्यो भनेर हामी छिमेकीमा ठिकै हो, उसलाई हामी मिलेको मन पर्दैन, हामीले सम्बन्ध राम्रो भएको मन पर्दैन, अनि उसले कानमा फोकिदिन्छ एउटा कुरा, अनि हामी त्यो सल्लाह लिएर आउँछौँ, अनि झन् बढी यसलाई चाहिँ उधार्ने काम गर्छ। तर हामी परमेश्वर कहाँ जाउँ, बाइबलमा जाउँ, होइन? 7 गुणा 70 चोटि क्षमा गर। वा, यो के हो? यो त 7 गुणा 70 चोटि क्षमा गर भनेर रहेछ बाइबल। बाइबल गएपछि बाइबल प्रेम गर आफ्नो छिमेकीलाई आफूलाई जस्तै, सराप्नेलाई आशिष दियो। वाह वाह, याद गर्नुहोस्, यी कुराहरू चाहिँ परमेश्वरको वचनले हामीलाई उत्साह दिन्छ। त्यस कारणले अझ अर्को अर्थमा म तपाईँलाई के भन्छु भने, जहिले पनि हामी विवाहिता जोडी विश्वासी, पहिलो कुरो त श्रीमान र श्रीमती सँगै बसेर, याद गर्नुहोस्, अघि पास्टर सरबहादुरले भनेको कुरा याद गर्नुहोस्, म जहाँ गए पनि मेरो श्रीमती लिएर जान्छु। अब उहाँले भन्नुभएको छ, हेरौँ अहिले मात्रै होइन, कहिले काहीँ चाहिँ एक्लै एक्लै नै आउनु भएको छ, त्यस कारणले मैले भने हामी नछोडौँ, परिस्थितिलाई हेरेर होइन क्या, आफ्नो श्रीमतीलाई नछोडौँ। जहाँ जाँदा पनि तपाईँ लिएर आउने बानी बसाल्नुहोस्, यो महत्त्वपूर्ण कुरा हो। नछुटाओस् कसैले पनि। एक्लै जाने मनस्थिति नबना, घरमा बच्चा बच्ची हेरेर बस तिमी, म जान्छु, होइन। जहाँ जाँदा पनि सँगै जानुहोस्, जहाँ जाँदा पनि सँगै जानुहोस्, यो महत्त्वपूर्ण कुरा। पास्टर गणेशले अफिस आउँदा पनि लिएर आउनुहुन्छ उहाँको श्रीमतीलाई। साँच्चै कुरा गरेँ मैले, तपाईँसँग ढाँटेर भनेर, उहाँ सधैँ सँगै सँगै जाने, सँगै एक्लै एक्लै हिँड्दैन भने। कसै कहिलेकाहीँ म एउटा हिन्दूको विवाहमा मलाई बोलायो अनि मलाई मात्रै बोलायो, म आउँदिनँ, मलाई मात्रै बोलाएको ठाउँमा म मेरो श्रीमतीलाई लिएर जानुपर्ने ठाउँमा म आउँदिनँ, म जान्न, त्यो विवाहमा म जाँदै गएँ। एक्लै बोलाउने विवाहमा हामी जाँदैनौँ, किनभने हामी दुईवटा हौँ। श्रीमान श्रीमती त बोलाउनु पर्ने कमसेकम, ल छोराछोरी नबोलाउला, श्रीमान र श्रीमतीलाई बोलाउनु पर्ने, तिमीलाई मात्रै श्रीमान मात्रै बोलाएर हामी आउँदैनौँ। त्यस कारणले यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यो जति नजिक भयो नि हामी, जति नजिक भयो नि हामी यस वर्ष परमेश्वरको महिमाको लागि कुराहरू गर्छौँ। अनि पास्टर गणेशले मैले भने एउटा उदाहरण दिएँ, उहाँले आफ्नो श्रीमतीसँग ल्याएर आउनुहुन्छ, यस सम्बन्धी समाधानको लागि उहाँले केही बताउनु।
ए हुन्छ, हामी अद्भुत कुराहरू सुन्दै थियौँ। फेरि म जोक्स भन्छु भनेको फेरि थाहा पाएँ मैले त्यो जोक्स। अब विशेष गरेर नेपालमा चाहिँ तिनवटा कुराहरूले चाहिँ समस्या आउँछ विवाहमा। एउटा चाहिँ व्यभिचार, यो विषयमा हिजो कुरा गरिसक्यो। अनि अर्को चाहिँ एउटाले हार खानु, होइन? अब म मेरो श्रीमानलाई सुधार्न सक्दिनँ अथवा म मेरो श्रीमतीलाई सुधार्न सक्दिनँ, मैले गर्ने जति सबै गरिसकेँ, अब म गर्न सक्दिनँ, उनीहरूले हार खान्छन्। अनि अर्को चाहिँ यो चाहिँ अब आजभन्दा लगभग 20 वर्ष अगाडि धेरै विवाहको सल्लाह दिने व्यक्तिहरूले यसलाई राख्दैनन्, तर अब अहिले हामी राख्छौँ, होइन? पास्टर बुवाले राख्नुहुन्छ, म पनि राख्छु। विदेश धेरै विवाहहरू चाहिँ आज विदेशको कारणले चाहिँ छन्। सँगै फेरि त्यहाँ चाहिँ केही भित्री समस्याहरू छन्, होइन? जस्तो कि रिस, मलाई लाग्छ यो पनि एउटा ठुलो ठुलो चाहिँ, होइन, यदि हामीले हाम्रो रिसलाई समाधान गर्न सक्दैनौँ भने सायद हाम्रो विवाहमा आएको समस्यालाई पनि हामी समाधान गर्न सक्दैनौँ। यो चाहिँ रिस चाहिँ वास्तविक हो, होइन? हामी सबैजना रिसाउँछौँ, होइन? यदि कसैले म रिसाउँदैन भन्यो भने मलाई लाग्छ सम्भवतः उसले झुट बोलिरहेको छ, होइन? ओके, रिस, त्यही भएर हामीले रिसलाई कसरी नियन्त्रण गर्ने भनेर चाहिँ परमेश्वरको वचनबाट चाहिँ हामीले सिक्न जरुरी छ। बाइबलमा सल्लाह दिएको छ कि हामीले हाम्रो रिसलाई चाहिँ कसरी नियन्त्रण गर्न सक्छौँ। वास्तवमा हामी सक्छौँ यसलाई नियन्त्रण गर्नुको निम्ति। अब रिसाउँदै रिसाउँदैनौँ भन्ने होइन, तर जब रिसाउँछौँ, जब रिस आउँछ त्यतिखेर यसलाई हामीले कसरी नियन्त्रण गर्ने भनेर हामीले परमेश्वरको वचनबाट, बाइबलबाट सल्लाह लिन सक्छौँ। अनि अर्को कुरा पैसा पनि, होइन, अहिलेको समयमा यदि एउटा बैङ्कले चाहिँ आफ्नो पैसाको कारोबार राम्रोसँग गर्न सकेन भने ऊ चाहिँ डुब्छ। एउटा राष्ट्रले चाहिँ आफ्नो अर्थतन्त्रलाई चाहिँ राम्रोसँग मिलाउन सकेन भने त्यो राष्ट्र पनि डुब्छ, होइन? धेरै देशहरू चाहिँ अर्थतन्त्र चाहिँ बिग्रेको कारणले राष्ट्र बिग्रेको, बैङ्क बिग्रेको, धेरै ठुला यो होटलले पनि, होइन, जुन होटलमा हामी छौँ यसले पनि आर्थिक कुराहरू राम्रोसँग व्यवस्थापन गर्न सकेन भने अर्को पालि हुँदैन, यो बिक्री हुन्छ अथवा यो सिद्धिएर जान्छ। त्यही भएर जब हामी पैसाको विषयमा आउँछौँ भने यो विवाहभित्र पनि, होइन, पैसाले समस्या ल्याउन सक्छ। त्यही भएर हामी श्रीमान श्रीमती बिच पैसाको विषयमा पारदर्शी हुने, अनि त्यसपछि दुवैजनाले सल्लाह गरेर चाहिँ पैसा खर्च गर्ने, अनि यो मेरो पैसा हो, यो मैले कमाएको पैसा हो भन्दा पनि यो हामीले कमाएको पैसा हो, यो हामीलाई परमेश्वरले दिनुभएको हो, होइन? परमेश्वरले हामीलाई दिनुभयो, हाम्रो परिवारको निम्ति, हाम्रो विवाहको निम्ति, हाम्रो मण्डलीको निम्ति परमेश्वरले हामीलाई दिनुभयो र यो पैसा हामी परमेश्वरकै महिमाको निम्ति प्रयोग गर्छौँ। अनि परमेश्वरको महिमाको निम्ति चाहिँ कसरी त्यो पैसा प्रयोग हुन्छ, कसरी प्रयोग गर्दाखेरि चाहिँ परमेश्वरको महिमा हुन्छ? हामी मण्डलीलाई दिन सक्छौँ, दशांश दिन सक्छौँ, मिसन भेटी दिन सक्छौँ, अवश्य पनि त्यसले परमेश्वरको महिमा हुन्छ। अनि हाम्रो परिवारको खानपिनको निम्ति हामी त्यो खर्च गर्न सक्छौँ। परिवारको सदस्यहरूलाई जति सक्दो मिठो खाना दिन सक्छौँ हामी, जति सक्दो स्वादिलो खाना, पौष्टिक खानाहरू हामी दिन सक्छौँ। अनि भनौँ न श्रीमानले श्रीमतीलाई राम्रो कपडा किनिदिन सक्छन्। नभए मेरो श्रीमतीले म राम्रो कपडा लगाएको चाहन्छु, त्यसको मतलब अब नभन्नुहोस् भने अब क्या दुइटै माइकमा चाहिँ ब्याट्री सिद्धियो, यो कुरा चाहिँ नभन्नुहोस् भने क्या माइकले चाहिँ। अनि भनौँ न हामी भनौँ न परिवारको निम्ति, आफ्नो श्रीमती अनि छोराछोरीको निम्ति हामी परमेश्वरको निम्ति प्रयोग गर्छौँ, आफ्नो परिवारको निम्ति प्रयोग गर्छौँ। अनि त्यसपछि बाँकी यदि त्यो तत्पश्चात पनि बाँकी रह्यो भने हामी त्यसलाई बचत गर्छौँ। अनि त्यसपछि म्यारिज सेमिनारीमा आउनको निम्ति अथवा कन्फरेन्स जानको निम्ति हामी खर्च गर्न सक्छौँ। तर बेकारमा हामी चाहिँ पैसा उडाउँदैनौँ, होइन? बेकारमा चाहिँ हामी पैसा उडाउँदैनौँ। त्यही भएर यो पैसा पनि एउटा ठुलो विषय हो विवाहभित्र चाहिँ समस्या ल्याउने। अनि अर्को अन्तिम कुरा भनेको चाहिँ सम्बन्ध, होइन? जस्तो हामी म्यारिज फ्यामिली काउन्सिलिङको क्लासमा हामी भन्छौँ, पहिला हामी परमेश्वरलाई राख्छौँ, त्यसपछि हाम्रो परिवारलाई राख्छौँ, परिवारभित्र विवाह अनि परिवार छोराछोरीहरू र परिवारलाई हामी राख्छौँ, अनि त्यसपछि सेवकाईलाई अथवा मण्डलीलाई हामी राख्छौँ, अनि त्यसपछि हाम्रो व्यवसाय, अनि त्यसपछि हाम्रो जागिरलाई राख्छौँ, अनि त्यसपछि मात्र हाम्रो साथीभाइ आफन्तहरूलाई चाहिँ हामी राख्छौँ। त्यसो भन्नुको मतलब यो हो कि परमेश्वरसँगको मेरो सम्बन्ध चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। यदि परमेश्वरसँग अनि येशू ख्रीष्टसँग मेरो सम्बन्ध घनिष्ठ भएन भने त्यसले अरू बाँकी सम्पूर्ण कुरामा चाहिँ समस्या ल्याउँदछ। र सबभन्दा बढी चाहिँ कुनै पनि विषयमा यदि हामी समाधान चाहन्छौँ भने, कुनै पनि विषयमा, विवाहदेखि लिएर परिवारदेखि लिएर कुनै पनि विषयमा यदि हामी समाधान चाहन्छौँ भने सबभन्दा पहिलो परमेश्वरसँगको घनिष्ठता नै हो। अनि येशू ख्रीष्टसँग हामी घनिष्ठ हुन्छौँ अनि येशू ख्रीष्टले हामीलाई सिकाउनुहुन्छ अरू कुराहरू। अनि प्रायः सम्पूर्ण समस्याको समाधान नै येशू ख्रीष्टसँग घनिष्ठ हुनु, येशू ख्रीष्टसँगको सङ्गति र सम्बन्धमा घनिष्ठ हुनु। अनि त्यसपछि दोस्रोमा हामी श्रीमतीसँग, आफ्नो परिवारसँग हामी राख्दछौँ। अरू कुनै पनि सम्बन्धहरूभन्दा चाहिँ सबभन्दा पहिला परमेश्वरसँगको मेरो सम्बन्ध र सङ्गति प्रगाढ भएको म चाहन्छु, अत्यन्तै गहिरो भएको म चाहन्छु, अत्यन्तै मजबुत भएको म चाहन्छु। मलाई लाग्छ त्यो नै त्यसले धेरै कुराको समाधान गरिसकेको हुन्छ। अनि दोस्रो कुरा चाहिँ म मेरो श्रीमतीसँगको सम्बन्ध चाहिँ र सङ्गति चाहिँ प्रगाढ बनाउँछु र म घनिष्ठ बनाउँछु। अनि त्यसपछि त्यसले सेवकाईमा असर पार्छ, मण्डलीमा असर पार्छ, त्यसले जागिरमा, आम्दानीमा असर पार्छ, अनि त्यसपछि अरू सम्बन्धहरूमा चाहिँ असर पार्छ। जहिले पनि याद गरौँ हाम्रो परमेश्वरसँगको घनिष्ठको सम्बन्ध र सङ्गति, अनि त्यसपछि मेरो श्रीमतीसँग मेरो घनिष्ठ सङ्गति र सम्बन्धी, यसले चाहिँ सबै कुराको उपचार गर्छ। Master medicine. आमेन।
एउटा अर्को कुरा के छ भने बाइबलमा एउटा खण्डलाई हेरौँ, जसको मैले भने नि रुपियाँ पैसा चाहिँ अहिले आएर आज भोलि आएर चाहिँ ठुलो विवाहमा चाहिँ समस्या दिने कुराहरू चाहिँ रुपियाँ पैसा हो। रुपियाँ पैसा चाहिँ एकदमै ठुलो जटिलता भएको छ होइन। रुपियाँ पैसाले साँच्चै कहीँ पनि रुपियाँ पैसाले चाहिँ ठुलो जटिलता भएको छ। अनि त्यो रुपियाँ पैसा चाहिँ हामीले एउटा मान्छेले भन्नुहुन्थ्यो त्यो त्यसलाई चाहिँ राख्ने ठाउँ छ कि, जस्तै बैंक अहिले सहकारी फस्यो भनेर भन्छ नि, के थाहा छ? सहकारीको पैसा चाहिँ कस्तो गर्नु पर्थ्यो भन्दाखेरि लोन दिनु पर्थ्यो। के गर्नलाई भन्दा के व्यापार बिजनेसलाई चाहिँ अगाडि बढाउनलाई लोन दिनु पर्थ्यो। त्यो पैसा चाहिँ उनीहरूले कहाँ लगेर फसेको छ भन्दाखेरि जग्गामा लगेर हाले, त्यसबाट उत्पादन हुँदैन, अनि त्यसबाट उत्पादन नहुने ठाउँमा हालेर लगेर फसेको छ। एउटा उदाहरण मात्रै तपाईँले दिएको कुरालाई ध्यान दिनुहोस् होइन। त्यस कारणले गर्दाखेरि पैसालाई ठिक ठाउँमा राख्न सकेन, जहाँ राख्नुपर्छ नि त्यहाँ राख्ने। बैङ्कमा राख्नुपर्छ ठिक छ, बगलीमासम्म राख्नु पनि ठिक छ, घरमा सेफ बनाएर राख्नु पनि ठिक छ, तर यहाँ राख्यो भने चाहिँ समस्या हुन्छ। पैसालाई यहाँ राख्ने होइन, यहाँ चाहिँ यो राख्ने ठाउँ होइन पैसालाई। यहाँ चाहिँ अघि पास्टर गणेशले के भन्नुभयो, परमेश्वरको लागि घनिष्ठता सम्बन्धलाई राख्ने हो। अनि परमेश्वरसँगको सम्बन्धलाई जब राख्न सक्दैनौँ हामी अरू कुरालाई राख्छौँ र त्यसले चाहिँ समस्या समाधान गर्छ। एउटा त्यो बच्चाहरू छ नि, तपाईँहरूले बच्चाहरूको आमाहरूले सुनिदिनुहोस् कि दुईवटा बच्चालाई सँगै नराख्नुहोस् है, दुईवटा बच्चालाई सँगै नराख्नु, उनीहरू एकअर्कालाई गाली गर्छ अनि छुट्टा छुट्टै राख्नुहोस्, उनीहरू कराउँदैन है। त्यस कारणले गर्दाखेरि समस्या चाहिँ त्यहाँ हुन्छ। समस्या चाहिँ जहाँ ठिक जे कुरा राख्नुपर्छ, परमेश्वरलाई राख्नुपर्ने ठाउँमा परमेश्वरलाई राख्दैनौँ हामी, चर्च नियमित जाँदैनौँ हामी, परमेश्वरको वचनलाई नियमित हामी हेर्दैनौँ, बाइबल पढ्दैनौँ नियमित। अनि हामी के गर्छौँ, धेरै मानिसहरूले परमेश्वरलाई घुस खुवाए जस्तो परमेश्वरलाई दिएर चाहिँ लिन खोज्छ फिर्ता, त्यो चाहिँ सन्तुष्टि हुँदैनौँ हामी। अनि त्यहाँ चाहिँ एउटा समस्या आउने कारण अघि सुनिहाल्यो हामीले होइन। तर समस्या आउने कारण त्यसलाई समाधान चाहिँ भनेको चाहिँ के हो त भन्दा एउटै कुरा हो, परमेश्वर, अरू कुनै पनि कुरा छैन। तपाईँले आर्थिक सल्लाहकारकोमा गएर आर्थिक के अरे पैसाको समाधान गर्न सक्नुहुन्न। यसको महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वर हुनुहुन्छ, समाधान परमेश्वर हुनुहुन्छ। पावलले एउटा कुरा के भन्दैछ भने, पावलले सुन्नुहोस् है, एफिसी मण्डलीको लागि उसले प्रार्थना गर्दैछ। ऊ जेलमा छ, सुन्नुहोस् है, ऊ जेलमा छ, तर उसले प्रार्थना गर्दैछ। पहिलो कुरो एक अध्यायमा उसले के भनेर प्रार्थना गर्छ भने 18 पद, तिनीहरूको मनको आँखा उज्यालो होस्, तिनीहरूले सत्यतालाई देख्न सकुन्, मानिसहरूले सत्यतालाई देख्नु, सत्यता यो कुरालाई देख्न सकुन् भनेर प्रार्थना गर्छ। सुन्नुहोस्, दोस्रो प्रार्थना 3 अध्यायको 14 देखि 21 सम्म गरेर गर्छ। उसले के भन्छ भने उसको भित्री मनुष्यतामा उसले बल पाउन सकोस्, भित्री मानिसले उसले सत्यतालाई जान्न सकोस् भनेर उसले प्रार्थना गर्छ। अनि तेस्रो प्रार्थना चाहिँ 6 अध्यायमा गर्छ उसले। उसले त्यो प्रार्थना चाहिँ के भन्छ, परमेश्वर मेरो मुख खोल्न सकौँ, म मानिसहरूलाई साक्षी र गवाही हुन सकौँ। उसले उसको समस्या के थियो, ऊ जेलमा थियो। अनि यो सुसमाचारलाई चाहिँ, परमेश्वरको सत्यतालाई चाहिँ जेलले पनि बन्धनमा राख्न नसकोस्, म यसलाई पनि खोल्न सकौँ, म मुख खोल्न सकौँ, म परमेश्वरको सत्यता मानिसहरूको बिचमा खोल्न। अनि हामी भन्नु, तपाईँ र मेरो विवाहमा बसेको समस्या पनि परमेश्वरसित हामी प्रगाढ सम्बन्ध हुँदैन। अनि प्रगाढ सम्बन्ध नभइसकेपछि हामी चाहिँ परमेश्वरको बारेमा हामी जान्न चाहँदैनौँ, परमेश्वरको गहिराईतिर हिँड्न चाहँदैनौँ, अनि हामी समस्यातिर धेरै ध्यान दिन्छौँ। त्यस कारणले विवाहमा समस्या कुरा आयो। अनि एउटा विवाहको क्लासमा चाहिँ पास्टर कार्लले पढाउँदाखेरि एउटा भन्नुभएको कुरा थियो के भने म चाहिँ यो आर्थिक ऋणबाट चाहिँ मुक्त हुन चाहन्छु। याद गर्नुहोस्, अझ हाम्रो देशमा त छैन, अमेरिकामा चाहिँ तपाईँलाई कस्तो हुन्छ भनेदेखि ऋण दिन्छ, जे कुरा ऋण दिन्छ, मोबाइल किन्न ऋण दिन्छ, गाडी किन्न ऋण दिन्छ, घर किन्न ऋण दिन्छ, सबै किन्न ऋण दिन्छ। तपाईँलाई फटाफट पाउनुहुन्छ ऋण। नेपालमा चाहिँ ऋणले चाहिँ खाइदिन्छन्, तिर्दै तिर्दै त्यसपछि समस्या पऱ्यो। उनीहरूको देशमा चाहिँ ऋण तिर्नै पर्छ क्या, तिरेपछि तिर्नै पर्छ। अनि दिनभरि गएर काम गर्यो, काम गर्यो, काम गर्यो, काम गर्यो, अनिखेरि श्रीमान दिउँसो काम गर्छ, बच्चा बच्ची हुन्छन्, बच्चा बच्ची हेर्नु पऱ्यो, अनि श्रीमान बेलुका काम गर्छ, श्रीमती दिउँसो श्रीमान बेलुका। अनि श्रीमान र श्रीमतीको भेटघाट पनि उनीहरूको हुँदैन, एकदमै कम समय। अनि त्यसले गर्दा पैसालाई बढी ध्यान दिन्छ, अनि पैसातिर गर्छन्, अनि पैसाले दास बनाएको कुरा उनीहरू बिर्सिन्छ। त्यसै गरी हाम्रो समाजमा पनि, हाम्रो विवाहमा पनि पैसा चाहिँ ठुलो समस्या हुन सक्छ, पैसा चाहिँ हुन सक्छ। त्यस कारणले पैसा पैसा हो। तपाईँलाई मैले एउटा कुरा बताउँछु, यो कुरा चाहिँ मेरो जीवनको भएको कुराहरू। जब मैले येशू ख्रीष्टलाई विश्वास गरेँ, सुन्नुहोस् है, विश्वास गरिसकेपछि, विश्वास गर्नुभन्दा अगाडि मसँग चाहिँ भन्नु, मेरो बुवासँग सम्बन्ध, बुवाले पैसा पनि दिनुहुन्थ्यो, मसँग पैसाहरू पनि हुन्थ्यो। त्यो विश्वास गरिसकेपछि चाहिँ अब मेरो बुवाले सबै कुरा कटअप गरिदिनु भयो, सबै कुरा। अनि हामीलाई एउटा कोठा मात्रै दिनुभयो, अब ती मात्रै बस्छ तिमी, तिमीसँग अब सम्बन्ध छैन मेरो। अनि मेरो ती तिनवटा बच्चाहरू थिए, सुन्नुहोस् है, त्यो अवस्थामा यति अभाव थियो, यति अभाव थियो, यति अभाव थियो कि हरेक कुरा कोठाको अभाव। हेर्नुहोस्, एउटा कोठामा चार चारजना पकाउने त्यहीँ, बस्ने त्यहीँ, सुत्ने त्यहीँ, खाने त्यहीँ। मेरो बुबाको ती तिनवटा घर थियो, तर म चाहिँ एउटा कोठामा बस्थेँ। मैले तपाईँलाई भन्न खोजेको कुरा। अनि यो अभाव त थियो, तर अभावमा पनि मैले चाहिँ के भने म परमेश्वरको सेवा गर्छु। मैले जुन दिन प्रभु येशूलाई पाएँ त्यसपछि मैले एउटा डिसिजन गरेँ, अब म परमेश्वरको सेवा गर्ने बाहेक मेरो जीवनमा अरू पनि कुनै कुरा पनि कुरा थिएन। तर मैले भनिहालेँ हिजो तपाईँलाई, मेरो श्रीमतीले 3 वर्ष विश्वास पनि गर्नु भएन। अर्को एउटा समस्या फेरि त्यहाँ थियो भने उहाँले विश्वास गर्नुभएको छैन, म प्रभुको सेवा गर्न चाहन्छु, कमाइ 5 पैसा छैन, खानुपर्छ। यी सबै ठुला समस्याले घेरेको थियो हामीलाई, एकदमै ठुलो घेरेको थियो। अनि हामीले प्रार्थना गऱ्यौँ, मैले प्रार्थना गरेँ, प्रभु तपाईँले सहायता गर्नु। अनिखेरि मेरो श्रीमतीले मेरो लागि जागिर खोजिदिन्थ्यो, होइन, अब यहाँ ठाउँ चाहिँ जागिर खान जानुपर्छ भनेर खोजिदिन्थेँ। अनि मैले नि श्रीमतीलाई खुसी बनाउनको लागि पनि हुन्न किन भन्नु, मैले हुन्न भन्यो भने रिसाइहाल्छिन्। अब केही खानेकुरा छैन, केही छैन, काम गर्नु पर्दैन, जागिर खान जान्छु भने नि गएन भन्यो भने त समस्या हुन्छ। अनिखेरि म के भन्थेँ भनेदेखि मनले चाहिँ परमेश्वर कहाँ जान्थेँ र परमेश्वरलाई भन्थेँ, प्रभु म यो जागिर खान्न है, यो जागिर नमिलोस् है। अनि मेरो श्रीमतीले भन्थे, आज चाहिँ त्यो फलानु ठाउँमा चाहिँ जागिरको लागि पक्का कुरा भएको छ, अनि त्यहाँ जानुपर्छ भनेर भन्थे। अनि म प्रार्थना गर्थेँ, प्रभु मलाई यो जागिर खानु छैन, म यो जागिर खान्न, मलाई यो जागिरबाट छुटकारा दिनुहोस् भनेर प्रार्थना गरेर अनि घरबाट श्रीमतीसँग जान्थेँ। अनि गइसकेपछि एक ठाउँमा त्यो जागिर हुन्छ नै भनेको थियो, तर त्यो जागिर भएन। अनि मनमानले भने, प्रभु धन्यवाद छ, मलाई त्यो कुरा गर्नुभयो। साँच्चै कुरा, वास्तविकता कुरा, हामीले दुइटै कुरालाई यसरी गर्नुपर्ने कुरा। त्यसपछिबाट त्यो अवस्थामा मैले तपाईँहरूसँग किन यो कुरा गर्दैछु, त्यो अवस्थामा पनि आवश्यकता थियो, तर मैले कहिले पनि अरू मानिसहरूको जीवनलाई हेरिनँ। र एउटा उदाहरण तपाईँलाई दिन्छु। एउटा मेरो चाइनिज मोटरसाइकल थियो, अनि मेरो भाइहरूले जहिले पनि के भन्थ्यो भने, के अरे, यस्तो यस्तो थोत्रो बुढो चाइनिज मोटरसाइकल चढेर हे लाज पनि हुन्छ र हुँदैन भनेर भन्थ्यो क्या उनीहरूले मलाई।
सुन्नुहोस् है, तपाईँलाई भन्नु पऱ्यो, उनीहरूको त शैतानी काम, उनीहरूले त मलाई निराश बनाउनु खोज्थे नि त। उनीहरू त प्रभुलाई नपाएका मान्छेहरू हो, निराश बनाउनु त्यहाँ त्यस्तो बुढा। अनि म के भन्थेँ थाहा छ, म चाहिँ प्रभुले त्यो भन्ने शक्ति दिनु, ए ओल्ड is gold, यो मोटरसाइकल कति काम गर्छ, म कहाँ कहाँ पुग्छु, यो त मलाई त यो मतलब यो चेन्ज गर्ने मन छैन, त भित्र मन थियो नि त चेन्ज गर्न, तर त अब के गर्ने भएन, उनीहरूको अगाडि भन्नु त भएन। यो त मेरो लागि असाध्यै राम्रो मोटरसाइकल, यो मोटरसाइकल त जस्तो राम्रो मोटरसाइकल कुनै पनि छैन भन्थेँ कि म मान्छेहरूलाई। उनीहरूलाई चाहिँ त्यो भित्र त पाए त हुन्थ्यो नि त, अब के गर्ने हो, अब कहिलेकाहीँ समस्या पऱ्यो, ए यस्तो समस्या पर्थ्यो कि स्टार्ट हुँदैन थियो, कहिले के हुँदैन थियो, यी समस्या थियो। तर पनि हामीले चाहिँ त्यो खालको कुराहरूलाई परमेश्वरले दिनुहुन्छ भने केही ठिकै छ, परमेश्वरले दिनुहुन्न भने केही पनि ठिक, त्यसमा केही छैन। म कसैसँग पनि कुनै कुनै कुरा गर्दैन। त्यसपछिबाट अनि त्यो कुरा चाहिँ मैले प्रार्थना त गर्थेँ नि परमेश्वरसँग, प्रभु यिनीहरूले पनि यसो भन्छन्, मेरो मोटरसाइकल साह्रै पुरानो भइसक्यो, होइन तपाईँले मोटरसाइकल दिनुहुन्छ भने त दिनुहोस् मोटरसाइकल, मलाई अर्को मोटरसाइकल भयो भने राम्रो हुन्छ भनेर मैले प्रार्थना परमेश्वरसँग भनेँ। सुन्नुहोस् है, वास्तविकता म बताउँदैछु। त्यस कारण म कहिले पनि यो कसरी किनौँ मोटरसाइकल, कसरी कुरा गरौँ भन्नेतिर म ध्यान त्यो अनावश्यक कुरातिर धेरै बन्दोबस्त मिलाउनको लागि ल मेरो यो लागि प्रार्थना गरिदिनुहोस्, मेरो लागि प्रार्थना गरिदिनुहोस्, साँच्चै म भन्दिनँ, कहिले पनि भन्दिनँ, म कहिले पनि भन्दिनँ, म यी कुराहरूको लागि प्रार्थना गर्न भन्दिनँ। म के गर्छु भने परमेश्वरसँग चाहिँ भन्छु म। अनि त्यो समस्याहरू भने एकचोटि पास्टर कालसँग चाहिँ एउटा अमेरिकन टिमहरू आएको थियो, झन्डै झन्डै 20जना जति मान्छेहरू आएको थियो। अनि हामी पोखरा गयौँ। अनि पोखरा गइसकेपछि म अनि पोखरामा हामी समय बितायौँ। त्यसपछि उनीहरू फर्किने दिन धेरैजना मान्छे चाहिँ त्यही दिन चाहिँ उनीहरू फ्लाइटमा चाहिँ उता जानुपर्ने थियो, फर्किनु पर्ने थियो। अनि उताबाट आउँदा आउँदै अनि के भएछ मलाई थाहा छैन, अनि उनीहरूले के सल्लाह गरेछन् मलाई थाहा छैन, होइन मलाई केही पनि थाहा छैन। अनिखेरि झन्डै झन्डै कलङ्की आइसकेपछि चाहिँ मलाई पास्टर कालले भन्नुभयो, तँलाई कुन कुन मोटरसाइकल मनपर्छ भन्नुभयो है। अनि मैले चाहिँ प्रार्थना गर्दा चाहिँ यो मोटरसाइकल चाहिँ राम्रो छ भनेर पहिलेदेखि प्रार्थना गरेँ। त्यो डिस्कोभर 135 को चाहिँ त्यो चाहिँ एकदमै राम्रो मोटरसाइकल हो भनेर चाहिँ मलाई भनेको थियो। अनिखेरि मलाई चाहिँ डिस्कोभर कम्पनीको मोटरसाइकल मनपर्छ भन्नु, त्यो कम्पनी यहाँ नजिक छ, लिएर जान सक्छस् भनेर भन्नुभयो। अनि सक्छु भनेर भने, अनि लिएर गएँ। अनि त्यो कालीमाटीमा चाहिँ त्यो कालीमाटीको डिस्कोभरको कम्पनीको चाहिँ अनि कुन चाहिँ त्यहाँ चाहिँ अब त्यो थुप्रै मोटरसाइकल थियो, सबै प्रकारको मोटरसाइकल थियो। त्यतिखेर चाहिँ त्यो अहिलेको T20 के के भन्ने चाहिँ 220 यस्तो चाहिँ थिएन, खालि त्यो डिस्कोभर र के अरे अर्को के अरे पल्सर भन्ने मात्रै थियो क्या बाइक, पल्सर 150 को यस्तो बाइक थियो। अनि त्यो सबै बाइक थियो त्यहाँ, भाइ त्यति बाइक। अनि तँलाई चाहिँ कुन मनपर्छ भनेर भन्नुभयो होइन, मैले चाहिँ यो मनपर्छ भनेर भने, त्यहाँ बस भनेर भन्नुभयो होइन। अनि एउटा फोटो खिच्छौँ हामी, तेरो लागि प्रार्थना गर्छौँ भनेर भन्नुभयो। अनि म त्यो मोटरसाइकलमा बसेँ अनि फोटो खिच्नुभयो, प्रार्थना गरेँ, लौ प्रार्थना सुन्नुभयो अहिले त यो मोटरसाइकल तेरै हो भन्नुभयो क्या। साँच्चै कुरा गरेँ मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ यहाँ कुरा के कुरा गरेँ भने ती कुराहरू परमेश्वरले हाम्रा वास्ता गर्नुहुन्छ कि हामीले त्यसमा धेरै मन नलगाऔँ। चाहिन्छ दिनुहुन्छ, उहाँले जुटाउनुहुन्छ, परमेश्वर जुटाउने परमेश्वर हुन्छ। त्यस कारण विवाहमा समस्या आउने कुरा चाहिँ यही हो। कहिलेकाहीँ श्रीमतीहरूले तिम्रो मोटरसाइकल यत्रो रहेछ, सबै मिसनरीहरूको मोटरसाइकल छ, तिमी मलाई हिँडेर जानुपर्छ भनेर क्याउ क्याउ गर्ने कुराहरूले समस्या आउन सक्छ। श्रीमानले पनि अर्को कुरा देखेर यी किसिमका कुराहरूले हामीले ध्यान दिनु होइन। विवाहमा चाहिँ यसले समस्या ल्याउँछ। त्यस कारणले म ऋणदेखि मुक्त हुन्छु। विदेशमा चाहिँ ऋण छ क्या, धेरै कुराको ऋण पाइन्छ, अनि ऋण लिन्छन् मान्छेहरू अनि दास हुन्छ। हामीलाई परमेश्वरले स्वतन्त्र गर्नुभएको छ। त्यस कारणले विवाहमा चाहिँ स्वतन्त्रतापूर्वक खुसी साथ श्रीमान श्रीमती रमाएर सेवकाई गरेको। त्यस कारण मिलाप गर्ने कुराको लागि तपाईँले कहिले पनि, म त भन्छु तपाईँलाई, म भन्छु मिसनरीहरू, तपाईँ पास्टरहरू, तपाईँ परमेश्वरको जनहरू, प्लिज ऋणको पासोमा नपर्नुहोस्, ऋणको पासोमा नपर्नुहोस्। यसले चाहिँ यो ठुलो समस्या, यसले चाहिँ विवाहमा ठुलो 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 समस्या गर्छ, ठुलो समस्या गर्छ। पासोमा नपर्नुहोस्। त्यो चाहिँ माछालाई चारो दिए जस्तै हो, ब्याङ्कले दिने लोन, त्यो चारो हाल्छ नि गणेउला हालिदिन्छ अनि खायो घोकमा तानिदिइहाल्छ, त्यही किसिमको कुरा। त्यस कारणले त्यस्तो किसिमको कुरामा चाहिँ हामीले विवाहलाई चाहिँ रुपियाँ पैसाको कुराबाट, त्यस कारणले म जहिले पनि भन्छु, याद गर्नुहोस्, म सुन्नुहोस् है, तपाईँ अर्को एउटा उदाहरण कुरा गर्छु।
म विश्वासी गर्दै थिएँ अनि मसँग पैसाहरूको कमी थियो। अनिखेरि मेरो भाइहरूले चाहिँ एकचोटि के भन्यो भने मलाई, दाइ यो एउटा हाम्रो घर पुर्खौली घर, किनभने सुन्नुहोस् है, मेरो बुवाले मलाई केही पनि दिनु भन्नुहुन्थ्यो अनि मलाई एउटा कोठा दिनुभएको थियो। पछि मेरो बुवाको मृत्युपछि चाहिँ के भयो भने त्यो के भन्छ त्यसलाई चाहिँ त्यो नाता प्रमाणितमा मेरो नाउँ राख्नुपर्ने रहेछ। अनि उनले बाध्यता भएर मेरो नाउँ नराखे मिल्दैन, किनभने त्यो हाम्रो वडामा त त्यो नराख्यो भने सबले चिन्छ, तिम्रो तिनवटा छोरामा दुईवटा छोरा मात्रै नाम रहेछ भन्दै भन्छ। क्रिस्चियन भएर उहाँले अंश नदिने त कुरा गर्थे, तर मेरो नाउँ राख्नुपर्ने रहेछ। अनि राखिसकेपछि त मेरो नाउँ राखेपछि त्यसमा त भयो। अनि त्यसपछि भाइलाई एउटा जग्गा बेच्नु पर्यो। अनि भाइलाई जग्गा बेच्नु परेपछि चाहिँ मलाई पनि जग्गा दिनै पर्यो, अनि भाग लाउनै पर्यो। अनि बोलाएर म त लिनु, म त ठिक छ, म जहाँ बसेँ त्यहीँ ठिक छ, होइन होइन तिमीले लिनुपर्छ, आऊ, दिन्न भन्थे, आऊ भनेर बोलाएर दिनु पर्यो। मैले तपाईँलाई भन्नु खोजेको कुरा बुझ्नुहोस् न, परमेश्वरले नै काम गर्नुहुन्छ, त्यहाँ हामीले बाटो भन्ने धेरै बठ्याइ गरिरहनु पर्ने आवश्यकता छैन। जे छ परमेश्वरले आफू हामीलाई उपलब्ध गराउनुहुन्छ। त्यसपछिबाट मैले अर्को कुरा भन्नु खोजेको कुरा चाहिँ, जब हामी यो अनि मेरो भाइहरूले के भने, एउटा घर थियो हाम्रो संयुक्त, अहिले पनि त्यो घर छ, अनि त्यो संयुक्त घर थियो, त्यो घरमा मेरो पनि नाउँको हक थियो। अनि भाइले के भन्नु भने, दाइ यो घरलाई ब्याङ्कमा राखौँ। अनि त्यो 60-61 सालतिर जग्गा किनबेचको धेरै धेरै पैसाहरू गर्ने गर्दा अनि यो जग्गाको काम गर्नु पऱ्यो, जग्गा किनबेच गर्नु पऱ्यो, धेरै नाफा हुन्छ। अनिखेरि जग्गा तपाईँ दाइलाई पनि पैसा दिउँला, हामी भाग दाइले काम गर्नु पर्दैन, हामी काम गर्छौँ भनेर मैले भने म चाहिँ गर्दिनँ, म चाहिँ त्यो मलाई पैसा पनि चाहिँदैन, म धेरै संसारको धनी मान्छे हो, यो नेपालको मात्रै होइन, म संसारको धनी मान्छे हो, मसँग सबै कुरा प्रशस्त छ, मलाई चाहिँदैन भाइ, म चाहिँ गर्न सक्दिनँ, सही गरिदिन्छु भने गरिदिन्छु, मलाई चाहिँ यो बिजनेसमा चाहिँ संलग्न नगर, किनभने यसले चाहिँ हामीलाई समस्या बनाउँछ। तपाईँ त्यो खाडलमा गएर हात फाल्नु भयो भने चाहिँ यसले समस्या बनाउँछ, विवाहमा ठुलो समस्या बनाउँछ। त्यस कारणले परमेश्वरले तपाईँलाई दिनुभएको श्रीमती, तपाईँलाई दिनुभएको परिवार, तपाईँलाई दिनुभएको ट्यालेन्टलाई परमेश्वरको महिमाको लागि जब खर्च गर्नुहुन्छ नि, त्यहाँ समस्या आउँदैन। तपाईँ धेरै महत्त्वाकाङ्क्षी भन्छ, धेरै धनी, यो यहाँको चाहिँ म चाहिँ के अरे त्यो एलन मस्क बन्न चाहनुहुन्छ होइन, म त एलन मस्क भने ऊ सानो जिरोदेखि उठ्यो। मैले हिजो पनि किन यो कुरा गरिरहेको छु, त्यो बन्न चाहनुहुन्छ भने तपाईँ त्यसैमा त्यसले तपाईँलाई बाँधिदिन्छ। र यो चाहिँ एउटा विवाहमा चाहिँ ठुलो समस्या हो पैसा। श्रीमान श्रीमती, परमेश्वरले जे मलाई दिनुभएको विश्व सुन्दरी हुनुहुन्छ, मलाई दिनुभएको धन मेरो परिवार हो, मेरो छोराछोरी हो, मेरो परिवार हो, यिनीहरूलाई चाहिँ मैले आफ्नो परमेश्वरको ऋणी नबनिकन, अर्को दास नबनिकन म यो कुरालाई अगाडि बढाउँछु भनेर तपाईँ जानुभयो भने विवाहमा समस्या आउँदैन र समस्या समाधान हुन्छ। त्यस कारणले परमेश्वर, मैले भने नि, उहाँले मिलाप गराउनु भएको छ र मिलापको सेवा दिनुभएको छ। त्यस कारणले मिलाप गराउने कुरामा चाहिँ हामी अगाडि जानु आवश्यक छ। यसले चाहिँ हामीलाई परमेश्वरको महिमाको कामको लागि अगाडि जान्छ। त्यस कारणले यो महत्त्वपूर्ण कुरा हो। कहिले पनि हामीले चाहिँ यो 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 आज ठुलो समस्या नेपालको, अहिले विदेश जानु पैसाकै समस्या, ऋण ऋण ऋण, हामी ऋण हेर्छौँ, झन् ऋण थप्छौँ। हाम्रो पास्टर रमेश हुनुहुन्छ, के अरे पसल खोलेर गाउँलेहरूलाई सबलाई उधारो दिनुभयो। अब अहिले आएर उहाँलाई गाह्रो पऱ्यो, उधारो उठ्दै उठ्दै अब उधारो पसल छोडिदियो, पैसा डुब्छ। अब त्यो भालुको कम्पटिसनमा जस्तो भएछ, छोडो आफूलाई खान्छ, नछोडो गाह्रो भइसक्यो, कति समाएर बसिरहनु भनेर कहिलेकाहीँ मसँग गुनासो गर्नुहुन्छ। हो, यो खालको समस्या चाहिँ विवाहमा चाहिँ यसले चाहिँ हामीलाई समस्या नबनाओस्, समस्या नबनाओस्। तपाईँ र मेरो जीवनमा पनि पैसा, रुपियाँ पैसा चाहिँ ठुलो समस्याको जड हो। मैले यो कुरा किन भनेको, वास्तविकता कुरा तपाईँहरूलाई मैले गर्दैछु। मैले बाइबलले के भन्छ, चिन्ता र फिक्री नगर, घाँस बाँस कपास, तिनवटा कुरा होइन। अहिले सबभन्दा ठुलो समस्या कुरा ठुलो घर, ठुलो गाडी, राम्रो खाना, यही चाहिने भने पैसा त्यही कारणलाई चाहिन्छ भने अरू किन चाहिन्छ? अरू चाहिन्छ पैसा? यो तिनवटै कुरा चाहिन्छ, घाँस बाँस कपास। येशू ख्रीष्टले घाँस बाँस कपासको बारेमा केही पनि नसोच भन्नुभयो। के खाउला, के लाउला, के पहिरौँला, यो कुरा नसोच, तर पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर। म तिमीहरूलाई वास्ता गर्छु, तिमीहरूलाई सहायता गर्छु। विश्वासीसँग येशू ख्रीष्ट हुनुहुन्छ, विश्वासीसँग परमेश्वर हुनुहुन्छ, विश्वासीसँग बाइबल छ, विश्वासीसँग पवित्र आत्मा हुनुहुन्छ। वाह! त्यस कारणले यो कुरालाई चाहिँ लिएर अगाडि गएको परमेश्वर चाहनुहुन्छ। हामी यो खालको ऋणमा नफसौँ। ऋण, म ऋण लिन्न, विवाहलाई तपाईँ राम्रो बनाउन चाहनुहुन्छ, म ऋण लिन्न, म ऋण दिन्न। एकचोटि एकजना विश्वासी आउनुभयो, मेरो छोराछोरीहरू इन्डियामा पढ्थे।
अनि उनीहरूलाई स्कुल पढ्न जान चाहिँ पकेट खर्च चाहिँ 4000 रुपियाँ हामीसँग चाहिँ बल्ल बल्ल जुटाएर त्यो यिनीहरूलाई पर्सि जानुपर्नेछ, 3 दिनपछि जानुपर्नेछ राखेको पैसा। अनि त्यहाँ कुकुरले टोक्यो मान्छेहरूलाई, धेरै मान्छेहरूलाई। अनि रेबिज भएर एकजना मान्छे मऱ्यो। उसको छोरा विश्वासीको छोरालाई पनि टोक्यो। लौ न रेबिजको सुई हाल्न पनि पैसा भएन, म पर्सि दिइहाल्थेँ भनेर भन्यो। मलाई 5 दिनपछि चाहिने पैसा भोलि साढे पर्सि दिने पैसा के हो त? मसँग 4000 रुपियाँ छ, ल यो लगेर जाऊ, तिम्रो सुई हाल, के के गर्नुपर्छ गर, मलाई पैसा चाहिँ फेरि चाहिन्छ नि, मेरो छोराछोरीको पैसा भनेर भनेको। अनिखेरि उहाँले के भन्नुभयो भने, हे भोलि नै दिन्छु, कहाँ पर्सि पनि पर्खिनु पर्दैन, 5 दिन पाए त भोलि नै दिन्छु। ल ल भोलि दिने कत्रो कुरा भयो भनेर दिएर पठाएको। भोलि त आउँदै आउँदो रहेछ, कहिले पनि आउँदो रहेछ। पिता छोराछोरी गए वरे फर्केर आउँदासम्म दिएको छैन, अहिलेसम्म दिएको छैन बिचरा त्यो विश्वासीले, होइन। अनि मैले भन्नु खोजेको कुरा अनि अहिले चाहिँ मैले कोही मान्छेहरू मसँग 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख पनि माग्न आउनुहुन्छ, होइन। म 1000 रुपियाँ दिन्छु, 1000 रुपियाँ लिन्छु, यो पर्दैन मलाई फिर्ता गर्नु। म ऋण चाहिँ दिन्न, म लोन दिन्न, म लोन दिने ब्याङ्क होइन, म पास्टर हो। 1000 रुपियाँ लिनुहोस्, तिर्नु पर्दैन। 5000, 5 लाखमा आए पनि 1 लाख 1000 रुपियाँ दिनु, 1000 लानुहोस्, तपाईँले जे गर्नुपर्छ गर्नुहोस्, तपाईँ दिनु, तपाईँलाई तिर्न सक्दैन, दास बनाउँछ यसले, तपाईँलाई समस्या बनाउँछ। अब दिन्न भने रिसाउनुहुन्छ, अब रिसाउनु हुँदा कसैलाई खुसी पार्न सकिँदैन। हामी परमेश्वरलाई खुसी पार्ने मानिस मात्रै बनाउँ परमेश्वरमा। त्यस कारणले रुपियाँ पैसाको ट्र्यापमा नफसौँ, त्यसले चाहिँ हामीलाई फसाउँछ, विवाहलाई बर्बाद गर्छ, मण्डलीलाई तहस नहस बनाउँछ। त्यस कारणले यो कुरा कहिले पनि हुन्छ। त्यस कारणले तर पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर, यी सब थोक तिमीहरूको लागि थपिन्छ। कहिले पनि तपाईँले सोच चाहिँ माथिको सोच बनाउनुहोस्, परमेश्वरको सोच बनाउनुहोस्। यदि तिमी ख्रीष्टसँग जी उठाएको छ भने माथिका कुरा खोजी गर। पृथ्वीमा भएका यी सबै नष्ट हुने कुरा, माथिका कुरा। कलस्सी 3 अध्यायको 1 देखि तपाईँले पढ्नु भने देख्नुहुन्छ। त्यस कारणले यो चाहिँ महत्त्वपूर्ण कुरा हो। कसैको केही छ? कसैले केही प्रश्न, केही टिप्पणी कसैको समय छ?
हो, साँच्चै नै पास्टरले अद्भुत आफ्नो गवाईहरू भन्नुभयो है। हामी धेरै आशिषित भएका छौँ। घाँस बाँस कपासलाई नाना खाना छाना पनि भन्छन् होइन। नाना भनेको लुगा भयो, खाना भनेको खाना भएको, छाना भने घर भएको होइन। घाँस बाँस कपासलाई त्यो पनि भन्छन्। साँच्चै हामी घनिष्ठ बन्दै जाउँ, जे जे सुनेको छ है हामी एकअर्कालाई प्रेम गरौँ। अब हामी एक्लो होइन, पास्टरले हिजो भन्नुभएको थियो कि हामी पेवा मेरो होइन, अब हाम्रो हुन्छ होइन। एउटा घटना मलाई याद आयो, के भएछ भने दुईजना श्रीमान र श्रीमती हिँड्दै रहेछन् रे होइन, बाटोमा हिँड्दै रहेछन् रे। अनि अलि पर पुगेपछि एउटा 5-6 तोलाको जस्तो सुनको सिक्री भेटाएछन् होइन। श्रीमतीले टिपिछे, मैले भेट्टाएँ, मैले भेट्टाएँ 5-6 तोलाको सुनको सिक्री भनेर आफ्नो खल्तीमा हालिछन् होइन। त्यसपछि त त्यो सुनको सिक्रीवालाले अब हराएको रहेछ, पुलिसलाई खबर गर्छ। अनि पुलिस चाहिँ नि लिनलाई कुद्दै आएको छ, हामी चाहिँ नि भागौँ रे। पहिला चाहिँ नि मैले भेट्टाएँ मेरो, अब चाहिँ हामी भागौँ रे, म भागौँ भने भइहाल्थेन होइन। हाम्रो त्यस्तो स्वभाव हुन्छ है। साँच्चै हामी चाहिँ नि श्रीमान श्रीमती चाहिँ नि सधैँभरि एउटा प्र्याक्टिस अभ्यास गरौँ। बिहानै उठेर प्रार्थना गरेर परमेश्वरसँग प्रार्थना गरेर श्रीमतीलाई I hug you भनौँ होइन, I love you भनौँ। अघि हाम्रो पास्टरले भन्नुभयो, पास्टर राजनले भन्नुभयो I kiss you भनौँ। म नि कहिलेकाहीँ यसो भन्छु प्रार्थना गरेर, ए बुढा भन्छु। अनि कहिलेकाहीँ चाहिँ अनि के भन्छन्, त्यसो भन्छन्, फेरि एकछिनपछि सम्झिँदो रहेछन्, अनिखेरि ल ल आउनु आउनु ल भन्छन्। अनि हो, साँच्चै हामीले यो प्र्याक्टिस गर्नुपर्छ। हाम्रो त उमेरै त्यस्तो हो होइन, हामी अब 40 कटेपछि रमाउने भन्ने बेला पुग्यो हो हामी मान्छे। त्यसो भएर तपाईँहरू चाहिँ अहिलेदेखि नै प्र्याक्टिस गर्दै जानुहोस्। हरेक बिहान श्रीमतीलाई उठेर I hug you, I love you, I kiss you, यो तिनवटा कुरा नबिर्सिनुहोस्। पहिला त्योभन्दा पहिला चाहिँ परमेश्वरसँग प्रार्थना गर्नुहोस्। हामी एउटा कुरा अघि पास्टर मोहनले भन्नुभएको थियो क्या, पास्टर मोहनले चाहिँ मिलापमा ल्याउनु भयो, मेरो चाहिँ फेरि छुट्यायो। के भन्नुभयो भने उहाँले एउटा उसिनाको लिएर एउटा अम्लेट लिएर भनेको होइन।
हाम्रो पास्टर मोहनकोमा चाहिँ नि ल्याइदिन्, अनि उनीहरूको मिलाप भयो। अर्को चाहिँ नि के घटना छ भने ल तँलाई उसिनेर लिएर आएको भनेको चाहिँ नि अम्लेट ल्याइछस्, अम्लेट लिएर आएको भने चाहिँ उसिनेको ल्याइछस् भनेर हेर्नु चाहिँ निहुँ खोज्नेले जसरी पनि निहुँ खोज्छन्। हुन्छ, धन्यवाद।
ओके, एउटा पद म पढ्छु, एफिसी 5:27। र महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई, जसमा दाग वा चाउरी वा यस्तै अरू कुनै कुरा हुँदैन, तर त्यो पवित्र र निष्कलङ्क हुन्छ। भनेपछि येशू ख्रीष्टले जब आफ्नो मण्डलीलाई हेर्नुहुन्छ कुनै दाग पाउनुहुन्न। यसो सोच्नुहोस् त, तपाईँ र मलाई हेर्दाखेरि कुनै दाग छैन। सोच्नुहोस् त, वाह, र त्यो हामी कति पापी छौँ, त्यो पापको कुनै दाग छैन, हाम्रो पतनको कुनै दाग छैन। अनि त्यसपछि चाउरी, वा येशू ख्रीष्टको दुलही चाहिँ कहिले पनि अनन्त रूपमा चाउरी पर्दैन। यस्तो हुनसक्छ यो चाहिँ श्रीमान श्रीमतीको सम्बन्धमा भएको जति हामी बुढेसकाल भन्दा पनि जति हामी वयस्क हुँदै जान्छौँ अनि त्यति नै चाहिँ हाम्रो सम्बन्ध चाहिँ घनिष्ठ हुँदै जानुपर्ने हो। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हाम्रो अभिलाषाले चाहिँ हामी दाग र चाउरीहरू देख्न थाल्छौँ। अनि अवश्य पनि हाम्रो जवानीहरू सधैँ एकनासको रहँदैन, अवश्य पनि हाम्रो जवानीहरू सधैँ एकनासको रहँदैन। अनि जुन दिन हामीले हाम्रो श्रीमतीलाई विवाह गऱ्यौँ, जुन दिन अथवा हामीले हाम्रो श्रीमानलाई विवाह गऱ्यौँ, अनि त्यहाँ त्यो चाउरी पर्दै जान्छ, अनि त्यो जवानी चाहिँ बिस्तारै परिवर्तन हुँदै जान्छ, शारीरिक स्वरूपताहरू चाहिँ परिवर्तन हुँदै जान्छ। अनि त्यो चाहिँ हामीलाई घनिष्ठ हुनबाट त्यो कुराले चाहिँ रोक्नु हुँदैन। अनि जसरी येशू ख्रीष्टले आफ्नो मण्डलीमा चाहिँ कुनै दाग देख्नुहुन्न, अनि जब हामी ख्रीष्टले आफ्नो दुलहीलाई गर्नुभएको यो व्यवहारलाई बुझ्छौँ भने हामी श्रीमान श्रीमती एकअर्कालाई पनि हामी कहिले पनि दाग देख्दैनौँ, अनि कहिले पनि दाग देख्दैनौँ। अनि सँगै पुरा हो हामी वयस्क हुँदै जान्छौँ, होइन, हामी चाउरी पर्दै जान्छ। अनि येशू ख्रीष्टले पनि आफ्नो दुलही मण्डलीमा चाहिँ कहिले पनि चाउरी देख्नुहुन्न। त्यसरी नै होइन हामी वयस्क हुँदै जान्छौँ तर हामी चाउरी देख्दैनौँ। होइन, हामीले दाग देख्नुको साटो, चाउरी देख्नुको साटो बरु अझ हामी जवानी देख्छौँ, अझ हामी घनिष्ठ हुँदै जान्छौँ। अनि अहिले पास्टर लवले भन्नुभएको कुरा त हो, उहाँको पो होइन, भर्खर उहाँ पो जवान हुनुहुन्छ कि जस्तो लाग्यो क्या मलाई, उहाँको विवाह पो जवान छ कि जस्तो लाग्यो। आमेन।
साँच्चै नै यो चाहिँ महत्त्वपूर्ण कुरा होइन। हामीले जुन किसिमको कुरालाई अहिले गऱ्यौँ कि यो समाधान, हामी सबैसँग समाधानका उपायहरू छन्। कहिलेकाहीँ हामी बुझबुझ पचाउँछौँ, थाहा भएर पनि हामी जानेर पनि गर्दैनौँ, हामीसँगै सबैसँग छ। र यसलाई चाहिँ हाम्रो यो विवाहको कन्फरेन्सको मुख्य उद्देश्य चाहिँ यसलाई चाहिँ अझै स्ट्रङ बनाउनु भन्ने हो। हाम्रो यो एकचोटि भनौँ न विवाह कन्फरेन्सले धेरै विवाहहरूलाई चाहिँ अझ मजबुत बनाएको छ। त्यस कारणले हामीले यो वर्षको एकचोटि यो कन्फरेन्स आवश्यक छ भनेर भन्छौँ, किनभने यसले चाहिँ हामीलाई ख्रिस्टमा मजबुत अझ बलियो बनाउँछ, जसले गर्दा हाम्रो श्रीमान श्रीमतीको सम्बन्धलाई अझ प्रगाढ हुन्छ। अनि त्यसपछि परमेश्वर यही चाहनुहुन्छ होइन, परमेश्वरको उद्देश्य यही हो, उहाँले स्थापना गर्नुभएको विवाह चाहिँ डिभोर्स नहोस्, अलग नहोस्, परमेश्वरको इच्छाभन्दा बाहिरको कुरा नहोस्। त्यसलाई समस्या पार्ने धेरै कुराहरू हुनसक्छ, धेरै कुराहरू संसारमा धेरै छ, सांसारिक कुरा छ। त्यस कारणले गर्दाखेरि येशू ख्रिस्टले यो तिनवटै कुराको जवाफ दिनुभएको थियो। संसारमा प्राप्त गर्ने आँखाको सेखी, मनको सेखी होइन, अनि त्यो सबै आफ्नो घमण्ड, यो तिनवटै कुराले चाहिँ संसारले मानिसहरूलाई फसाउन खोज्छ। येशू ख्रिस्टले त्यसको बदला त्यही दिनुभयो। मानिस रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्कने वचनले जीवित रहन्छ। मानिस परमेश्वरमा मात्रै आनन्दित रहन्छ, खुसी रहन्छ, परमेश्वरमा मात्रै मान्छे रमाउँछ। अरू कुनै पनि कुरा तपाईँ रमाउने कुरा कति भन्नु तपाईँलाई कहिलेकाहीँ लाग्न सक्छ यो रमाइलो कुराहरू। अरू संसारको दृष्टिकोणमा हामीलाई दोच्ने भने हामी त समय खेर फालिरहेका छौँ, यो संसारको दृष्टिको लागि हामीले समय खेर फालिरहेका छौँ, तर परमेश्वरको दृष्टिमा चाहिँ यो महत्त्वपूर्ण कुरा छ। त्यस कारणले आज यो कन्फरेन्सको लागि पैसा होइन, हामीले समय होइन, जसरी पनि मैले धेरै कुरा भने कहिलेकाहीँ हामी मिसनरीहरूलाई हामीले कन्फरेन्स गर्ने बित्तिकै हामी उहाँहरूलाई सूचना पठाउँछौँ अनि यो पैसाहरू यति लाग्छ भन्ने बित्तिकै सबैभन्दा पहिला चाहिँ उहाँले परमेश्वरलाई, अवस्थालाई, अरू कुरालाई हेर्नु साटो सबैभन्दा पहिला पैसालाई हेर्नुहुन्छ। नहेर्नुहोस् पैसालाई, समस्यालाई नहेर्नुहोस्, पैसा समस्या, पैसा नहेर्नुहोस्, ख्रिस्ट हुनुहुन्छ, प्रशस्तता मसँग छ, मसँग परमेश्वरको उपस्थिति छ। त्यस कारण जहिले पनि हामीले अवस्थालाई हेऱ्यौँ भने, अनि विवाहमा पनि अवस्थालाई हेऱ्यौँ भने कतिपय अवस्थामा हामी श्रीमती एक्लै छोडेर जान चाहन्छौँ, होइन जानु पर्दैन तिमी म गइहाल्छु, होइन। अनि कहिलेकाहीँ तपाईँ जानुहोस् न भइहाल्छ, श्रीमानले श्रीमतीले श्रीमानलाई तपाईँ जानु, होइन, हामी सँगै जान्छौँ। पैसा छैन, पैसा जोगाउन पनि हामी तिमी जाऊ न, अब डबल पैसा लाग्ने ठाउँमा होइन, 600 300 लाग्ने, के अरे 5600 लाग्ने ठाउँमा होइन, कति हो? 5600 हो, 2700, दुईजनाको 5600, ए एकजनाको 53, एकजनाको 5300, दुईजनाको 10,600, 10,600 सामना एकजना गयो भने त बस्यो, पैसा बचाउ न, एकजना जाउँ न, पैसा बचाउनु, पैसा बचाउनु पर्दैन। परमेश्वरले तपाईँ मेरो वास्ता गर्नुहुन्छ। तपाईँले साँच्चै कुरा गरे, तपाईँले मन गर्नु पर्यो, पहिला के मन गर्नु पर्यो, म जान्छु, पैसा ठुलो कुरा होइन, यो संसारको धनी स्वर्ग उहाँको, पृथ्वी उहाँको सिंहासन हो, स्वर्ग उहाँको सिंहासन हो, पृथ्वी उहाँको पाउदा हो, सबै परमेश्वरको। तपाईँको र मेरो स्वास्थ्य परमेश्वरको, तपाईँको र मेरो विवाह परमेश्वरले बनाउनुहोस्। केही पनि आफ्नो छैन, केही पनि आफ्नो छैन। म त भन्छु केही पनि, नाउँ त अर्काले दिएको हो, हामीले दिएको नाम होइन, सबै केही पनि छैन मसँग, सबै उहाँको हो। त्यस कारण उहाँको महिमाको लागि गर्नु। त्यस कारणले आज हामी एकसाथ यो मण्डली जम्मा भएर परमेश्वरको महिमाको लागि आएका छौँ नि। एकले अर्कालाई उत्साह दिन्छ। हामीले सुन्यौँ होइन परमेश्वरका जनहरूका विवाहको बारेमा, 50 वर्ष विवाह, 40 वर्ष विवाह, 35 वर्ष विवाह, 30 वर्ष विवाह, 10 वर्ष विवाह, याद गर्नुहोस्। यसले चाहिँ हामीले हाम्रो विवाहलाई स्ट्रङ र बलियो बनाउन सहायता गर्छ। समाधान गर्नु, क्रिस्चियनहरू चाहिँ समाधान गर्ने मान्छे हुन्, झन् घाउलाई ठुलो बनाउने मान्छे होइन। तपाईँले बाँदरको घाउ भनेर सुन्नु भएको छ तपाईँले? बाँदरलाई घाउ लाग्यो भने त्यो मर्छ अरे। किन थाहा छ? कोट्याइरहन्छ, कोट्याइरहन्छ, दिनहुँ कोट्याइरहन्छ, कोट्याइरहन्छ, कोट्याइरहन्छ। त्यस कारणले बाँदरको घाउ भन्छन् मान्छेले भनेको, बाँदरलाई घाउ लाग्नु हुन्न, घाउ लाग्ने मर्छ बाँदर। तर हामी घाउ लाग्ने मान्छे होइनौँ, हामी त्यसलाई निको पार्ने मान्छेहरू। त्यस कारणले बाँदरको जस्तो कोट्याइरहनु हुँदैन। हामीले समाधान गर्ने मान्छे, ठुलो बनाउनेलाई समाधान गरौँ, प्रार्थना गरौँ। सबैभन्दा ठुलो कुरा चाहिँ हामी तपाईँ जानुपर्ने ठाउँमा जानु, प्रार्थना गर्नु, परमेश्वर कहाँ जानुहोस्, येशू कहाँ जानुहोस्। साँच्चै तपाईँ परमेश्वर कहाँ जानुहुन्छ, ग्यारेन्टी 79% होइन है, के अरे 79, 1% के 79% कहाँ गयो भने जस्तो होइन, 100% उहाँले प्रेम गर्नुहुन्छ हामीलाई, समाधान गर्नुहुन्छ हामीलाई। हामी समाधान गर्ने मानिसहरू हौँ। त्यस कारणले परमेश्वर र मानिसको बिछोड भएको छ, तपाईँको श्रीमान श्रीमतीको बिछोड भएको छ, परमेश्वरले मिलापको सेवा दिनुभएको छ। अनि संसारमा जानुहोस्। अनि अघि पास्टर सरबहादुरले भन्नुभएको कुरा बिर्सिनुभयो होइन, सँगै श्रीमान श्रीमती गएको त मर्निङ वाकमा गएको सुसमाचार नै प्रचार गरेर आयो। वाह, परमेश्वरले मिलापको सेवाको लागि। त्यस कारण त्यो खुसी सँगै जानुहोस् है। तपाईँ मर्निङ वाक जाँदाखेरि एक्लै नजानुहोस्, श्रीमतीलाई सधैँ साथै लिएर जानुहोस्। इभिनिङ वाक जाँदा साथै लिएर जानुहोस्, जहाँ जाँदा नि साथै। म त भन्छु, मैले भनिहालेँ, विवाहमा जाँदाखेरि मलाई मात्रै बोलायो भने म त्यो विवाहमा जाँदै जान्छु, ऊ रिसाएर के फरक पर्छ मलाई? उसले मलाई खुसी पार्नुहुन्थ्यो भने मेरो श्रीमतीले मलाई बोलाउनु पर्छ। त्यस कारण दुईजना हामी सँगै जाउँ, जहाँ गए पनि परमेश्वरको महिमा। अनि विदेश जाने कुरा मैले गलत बनाएन, सँगै जानुहोस्। श्रीमान विदेश जानलाई म पनि जान्छु, ल लिएर तिमी र म सँगै जाने भए जाने, नत्र नजाने। तिमी मात्रै नजाने, म मात्रै नजाने, हामी दुवैजना जाने। दुवैजना हातसँग नछोडौ, कहिले पनि नछुटाऊ, जाउँ सँगै जाउँ, जानुहोस् सँगै विदेश, र एक्लै नजानुहोस्, त्यसले समस्या हुन्छ। कहीँ कहीँ अपवादको रूपमा नहुन सक्छ, तर 99% हुन्छ समस्या विवाहलाई पर्छ। त्यस कारण समाधान परमेश्वरले मिलाप बनाउनु भएको छ। म एउटै कुरा भन्छु, परमेश्वरले एकसाथ जोड्नु भएकोलाई कुनै पनि कुराले अलग नगरोस्, कुनै पनि कुराले, कुनै पनि कुराले अलग नगरोस्। सबै कुराले परमेश्वरको महिमा भएको होस्। आमेन। हामी यसपछि प्रार्थना गर्नेछौँ र यसपछि हाम्रो गेम छ, अनि त्यसपछि खाना छ, र यसको लागि प्रार्थना हाम्रो पास्टर लवले गर्नुहुन्छ।
प्रभु हामी धन्यवाद दिन्छौँ, तपाईँ कृपामा धनी हुनुहुन्छ, तपाईँको महान प्रेमले हामीलाई प्रेम गर्नुभएको छ प्रभु। हामीलाई जोडीको विषयमा थुप्रै कुराहरू सिकाउनु भएको छ प्रभु। हामी सिक्दैछौँ अझै पनि प्रभु। साँच्चै नै हामी धन्यवाद दिन्छौँ तपाईँको त्यो वचनको लागि, हामी धन्यवाद दिन्छौँ तपाईँको प्रेमको लागि, तपाईँको अनुग्रहको लागि, तपाईँको कृपाको लागि धन्यवाद दिन्छौँ। अब यसपछिको भागलाई पनि हजुरको हातमा राख्दै माग्छु प्रभु येशूको नाममा, आमेन।
आमेन। जय मसीह।
आमेन।
मजा आयो आज।